Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र साथमा उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दा जो जो अलिकति फुटबलमा इन्ट्रेस्ट राख्नुहुन्छ होइन, स्पोर्ट्समा इन्ट्रेस्ट राख्नेहरू र त्यसमध्येमा पनि फुटबलमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ र इन्सपायरिङ पर्सनको साथमा म उपस्थित भएको छु। उहाँसँगको कुराकानीले डेफिनेटली तपाईँहरूलाई नेपाली फुटबल जगतको र उहाँको लाइफमा उहाँले भोग्नुभएका र उहाँले प्राप्त गर्नुभएका सफलताहरूको कुराकानी र सङ्घर्षका कुराकानी पनि आज हामी कोट्याउने प्रयास गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 2002बाट नेपाल टेलिभिजनमा खेल खेलमा भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो स्पोर्ट्स सम्बन्धी, र त्यहीबाट उहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो एज अ स्पोर्ट्स पर्सनालिटी। र त्यस पछाडि उहाँले थुप्रै यति धेरै इभन भनौँ न यति धेरै इभेन्टहरूमा उहाँले स्पोर्ट्सको होस्ट गरिसक्नु भएको छ कि धेरैजनाले उहाँको आवाजले मात्रै पनि चिन्नुहुन्छ। And he is a very good commentator र उहाँको कमेन्ट्रीले पनि कतिजना अन्यायमा परेका खेलाडीहरूले पनि न्याय पाउनु भएको छ। त्यतिसम्मको चाहिँ उहाँ त्यति जेन्युन हुनुहुन्छ एज अ कमेन्टेटर पनि। र सँगसँगै उहाँले फुटबल सँगसँगै आफ्नो व्यापारलाई पनि अगाडि बढाइरहनु भएको छ। टेल्जी इलेक्ट्रिक स्कुटरको उहाँ डिरेक्टर हुनुहुन्छ र सँगसँगै उहाँ थ्री स्टार क्लबका पूर्व महासचिव र नेपाल स्पोर्ट्स जर्नलिस्ट फोरमका उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सो हामी ढिलो नगरिकन स्वागत गर्न चाहन्छौँ स्पोर्ट्स पर्सनालिटी तथा बिजनेस पर्सन भन्न चाहन्छु सञ्जीव शिल्पकारज्यूलाई। सञ्जीवजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you, thank you so much.
And first of all thank you so much, यस्तो बिजी स्केड्युलको बावजुद पनि मेरो निम्तोलाई चाहिँ नाइ नभनिकन टाइम मिलाएर आइदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई निमन्त्रणा गर्नुभयो त्यसको लागि सुषमा बहिनी र प्राईम टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु।
ओके, यही खुसियालीमा चिया पिउँदै गफ गरौँ है त।
प्लिज।
चिया कतिको मन पराउनुहुन्छ
म त एकदम चिया लभर है, ब्ल्याक टी अर्ली मर्निङ, त्यसपछि चाहिँ I prefer Nepali चिया,
है? अह,
दुधको चिया, हल्का मसला भन्दा पनि चिनी ठिक्क मजाले पकाएको, अलिक कडा।
अलिकति मसला हालेर, अह कडा। अब हाम्रो तपाईँको भनौँ न टेल्जीतिर या तपाईँको स्पोर्ट्सको ठाउँतिर चाहिँ जहाँ जहाँ तपाईँ इन्भल्भ हुनुहुन्छ त्यहाँ पनि हाम्रो ज्ञान चियालाई पनि अलिकति प्रमोट गर्नु पऱ्यो।
हजुर,
अब अलिकति
स्योर, अफिसियल नै बनाउला नि त, टेल्जी नेपालको अफिसियल टी ज्ञान टी गरौँला।
फाइदा लिएर वाह है। त्यसो हो भने त हाम्रो के भन्छ डुगट ग्रुपले त एकदमै कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ हाम्रो चिया गफ टिमलाई, because हामीले एउटा मेडिएटरको रूपमा काम गऱ्यौँ तपाईँहरूलाई मेल गराउनुको लागि।
हजुर, ओके, हजुर हजुर हजुर, स्योर,
कस्तो राम्रो सुनिन्छ नि होइन?
हो हो, गर्न सकिन्छ मजाले, आजैदेखि गरौँला, नो वरिज, केही समस्या छैन।
वा टेल्जी र नो वरिज, टेल्जी र ज्ञान चियाको चाहिँ राम्रो कम्बिनेसन हुनसक्छ।
हजुर, अफकोर्स।
वेल, अब तपाईँ भनौँ न स्पोर्ट्समा यति धेरै इन्ट्रेस्ट हुनुहुन्छ, तर कतिपय मान्छेले खालि हरेक इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ सञ्जीवजीको चाहिँ खालि स्पोर्ट्स स्पोर्ट्स कि। अब let's talk about your personal life, तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
हजुर, अब त स्पोर्ट्स लभर नै हो, sports is my passion, so it becomes my profession later होइन।
अह okay, अह
र स्पोर्ट्स जर्नलिजममा या स्पोर्ट्स कमेन्ट्रीमा, स्पोर्ट्स प्रेजेन्टेसनमा if sports is not your passion, तपाईँले न्याय गर्न सक्नुहुन्न जस्तो लाग्छ मेरो विचारमा।
सकेन, राइट राइट,
बच्चैदेखि हाम्रो पाटनको साथीहरूको ग्रुप नै एकदमै स्पोर्ट्स लभर्स, स्पोर्ट्स इन्थुजियास्टहरू, र मेरो फ्यामिली पनि त्यस्तै।
अह
मेरो बुवा आफै पनि प्लेयर हुनुहुन्थ्यो, आफ्नो टाइमको चाहिँ एकदमै राम्रो badminton player, table tennis player, Lalitpur जिल्लाको चाहिँ च्याम्पियन, नेसनल लेभलसम्म खेल्नुभयो उहाँले, बुवाले।
ओ ओके, राम्रो खेलाडी, okay, बुवाले, ओके
अनि ललितपुरमा पहिला एउटा एकदमै नाम चलेको क्लब थियो, फ्रेन्ड्स युनियन क्लब। झुकिनुहुन्छ कतिजना, फ्रेन्ड्स क्लब र friends union, friends union club चाहिँ डिफ्रेन्ट क्लब।
ओके,
2023-24 सालको चाहिँ नि शहीद स्मारक A division league champion club, त्यो क्लबको चाहिँ हर्ताकर्ता नै हुनुहुन्थ्यो बुवा।
बुवा, ओके।
त्यसपछि त्यो बेला नेपाल फुटबल सङ्घ हुन्थ्यो, अखिल नेपाल फुटबल सङ्घ होइन, नेपाल फुटबल सङ्घ हुन्थ्यो।
अह
त्यो बेला अहिले जस्तो एएफसी फिफाबाट एक पैसा पनि आउँदैन थियो, त्यो बेला धेरै गाह्रो हुन्थ्यो। इभन त्यो बेला नेपाल फुटबल सङ्घमा पनि एज अ सचिवको रूपमा बुवाले सर्भिस गर्नुभएको थियो।
ओके, भनेपछि फ्यामिलीबाट नै एकदमै इन्सपायर हुनुभएको रहेछ।
त्यसले गर्दाखेरि एक्ज्याक्टली स्पोर्ट्स फ्यामिलीबाट नै छु म, होइन। त्यही भएर म भन्छु स्पोर्ट्स मेरो ब्लडमै छ भन्न सक्छु म।
हो हो हो, त्यसमा चाहिँ नो डाउट।
त्यसले गर्दाखेरि बुवाले पहिल्यैदेखि अब स्पोर्टिङ एक्टिभिटिजको लागि एकदमै सपोर्ट गर्ने, मलाई पर्सनल्ली मात्रै होइन, हाम्रो एउटा फुटबल क्लब हुन्थ्यो पहिला, एकता बोइज क्लब भनेर एउटा क्लब थियो, हामीले डी डिभिजनहरू खेल्यौँ होइन।
अह ओके
त्यो लगायत ब्याडमिन्टन, टेबल टेनिस लगायतका थुप्रै स्पोर्टिङ एक्टिभिटिजको लागि सपोर्ट फाइनेन्सियली पनि मेरो बुवा र बुवाको साथीहरूको टिमले नै गर्नुहुन्थ्यो। त्यो बेला फुटबल किन्नु पऱ्यो, जर्सीहरू सबै किट्सहरूको म्यानेजमेन्ट गर्ने चाहिँ नि मेरो बुवाको साथीहरूको टिमले गर्नुहुन्थ्यो र म लगायत मेरो साथीहरूको टिम चाहिँ हामी खेल्थ्यौँ।
ओके, बुवा। सो भनेपछि बुवाको एक्टिभिटिजबाट नै तपाईँ चाहिँ एकदमै इन्सपायर भइसक्नु भएको थियो।
एक्ज्याक्टली, हो नै हो नै।
अह
स्पोर्ट्समा र पोलिटिक्समा बुवा चाहिँ एकदमै एक्टिभ हुनुहुन्थ्यो, सोसियल एक्टिभिटिजहरूमा एकदमै धेरै एक्टिभ हुनुहुन्थ्यो।
अह
पाटन मङ्गल बजार नजिकै मेरो कुल घर हो, इखालोको तिछु गल्ली भन्छ, त्यो एउटा गल्ली छ जहाँ चाहिँ तपाईँले नेपालकै सबैभन्दा बेस्ट नेवारी मिठाईहरू, जेरी, सुवारी, मालपुवा, सेलहरू, नेपालकै बेस्ट यो मिठाईहरू पाउने गल्ली र तामा पित्तलको भाँडाकुँडाहरूदेखि काष्ठकलाको सामानहरू जुन पाउँछ, हाम्रो पुर्ख्यौली त त्यही हो, काष्ठकलादेखि लिएर भनौँ न ढुङ्गाको जुन ह्यान्डिक्राफ्ट्सहरूदेखि लिएर मेटल क्राफ्ट्सहरू, हामी त्यही मङ्गल बजार वरिपरि नै हाम्रो त्यो खालको सर्कल छ।
अह हजुर। ओ, सामग्रीहरू। अह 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 अहिले त्यो ह्यान्डिक्राफ्ट अनि त्यो जुन छ नि तपाईँहरूले त्यसको काम गर्नुहुन्थ्यो नि, त्यो चाहिँ अहिले कन्टिन्युटी छ कि छैन? Because अहिले इलेक्ट्रिकमा आउनु भएको छ तपाईँहरू।
होइन, मेरो फ्यामिलीले चाहिँ नि ह्यान्डिक्राफ्टको कामलाई धेरै अगाडि नै छोडिसकेको थियो, तर मेरो मामाहरू स्टिल इन्भल्भ नै हुनुहुन्छ।
ओके, अँ
मेरो ठुलो मामा त पहिला नेपाल हस्तकला महासङ्घको प्रेसिडेन्ट नै पनि हुनुभएको थियो, एफएनसिसिआईमा पनि एक्जिक्युटिभ मेम्बर हुनुभएको थियो भने मेरो मामाहरूको चाहिँ स्टिल ह्यान्डिक्राफ्ट लगायत सिङ्गिङ बाउल्सहरू, मेटल क्राफ्ट्सहरूको बिजनेस स्टिल छ एकदम लास्ट।
अहिले पनि। अँ अँ
मेरो धेरैजना साथीहरू चाहिँ नि ताम्राकारहरू हुनुभएकोले गर्दाखेरि उहाँहरूको चाहिँ नि मेटल सम्बन्धी, मेटल क्राफ्ट्स र मेटल सम्बन्धी बिजनेसहरू स्टिल एकदमै राम्रो भइराखेको छ।
अँ सो अलिकति भनौँ न, ब्याकग्राउन्ड चाहिँ तपाईँहरूको बिजनेस ब्याकग्राउन्डको भयो होइन, तर यता स्पोर्ट्सतिर आउँदाखेरि चाहिँ बिचमा अलिकति होइन तिमीले चाहिँ अब आफ्नो बिजनेसलाई पनि अगाडि बढाउनुपर्छ, कहाँ खेल खेल्ने, त्यो बेलामा अहिलेको जस्तो खेलै खेलेर पैसा कमाउने होइन, जीविकोपार्जन गर्ने, आफ्नो फ्यामिलीलाई चाहिँ राम्रो लाइफ दिने त थिएन नि त, एकदमै स्ट्रगल थियो नि त।
हजुर, हजुर, हो।
त्यो बेलामा खेल जीवनलाई चुज गरिरहँदाखेरि यता पैसा कमाउन छोडेर भएको पैसा पनि खर्च गर्नेतिर जाँदाखेरि चाहिँ अलिकति अब्जेक्सनहरू चाहिँ खेप्नु पऱ्यो कि परेन?
यस्तो भयो, अर्ली एजमै जब अब कलेज पढिराखेकै समयमा पनि धेरैजनाको भनौँ न फ्यामिलीमा अझ मामाहरू सबैजना बिजनेसम्यान, बिजनेस नै गरे हुन्थ्यो भन्ने त थियो नै, तर आफ्नो प्यासन स्पोर्ट्स भइराखेको अवस्था थियो।
थियो राइट।
तर मैले हुन त 1999तिरै जब म 19-20 वर्षको उमेर हुँदैदेखि चाहिँ नि ठमेलमा मैले ह्यान्डिक्राफ्ट सप र साइबर क्याफे सुरु गरेको थिएँ, एउटा बिजनेस सुरु गरिसकेको थिएँ।
खोलिसक्नु भएको थियो। अँ
सुरुको वर्ष धेरै राम्रो भइराखेको अवस्थामा पछि दुई चारवटा यस्तो केसेसहरू, इन्सिडेन्टहरू भयो। उदाहरणको लागि त्यही बेला दरबार हत्याकाण्ड भएको अवस्था थियो।
है,
दरबार हत्याकाण्ड भइसकेपछि नेपालमा टुरिज्म लगभग ठप्प भएको अवस्था, त्यसले गर्दाखेरि त्यो त्यहाँ मैले विश्राम दिनु परेको थियो र त्यो साइबर क्याफे बन्द गरे लगत्तै नै भोलिपल्ट नै मैले नेपाल टेलिभिजनमा आबद्ध हुने मौका पाएँ।
ठप्प भयो। अँ
त्यस्तो एउटा इन्सिडेन्ट भयो। एकजना दाई हुनुहुन्थ्यो रमेश साई ठकुरी भन्ने, जो टेलिभिजनसँग आबद्ध हुनुहुन्थ्यो।
अँ अँ
उहाँसँग कोइन्सिडेन्ट एउटा भेट भयो एउटा साथीको घरमा। उहाँले मलाई चाहिँ नि एउटा सुटिङ देखाउन लिएर जानुभएको थियो। हाम्रो माधव कार्की दाई प्रमुख निर्माता हुनुभएको त्यो बेलाको एकदमै चर्चित कार्यक्रम आँगन भन्ने कार्यक्रमको सुटिङ उहाँले मलाई रेकर्डिङ राष्ट्र नाचघर, पुरानो राष्ट्र नाचघर हुँदा देखाउन लिएर जाँदाखेरि त्यहाँ माधव कार्की दाई, मेघराज शमशेर थापा दाईहरूसँग भेट भएको थियो।
अँ अँ लाइभ अँ त्यहाँ हेर। ओके।
र कोइन्सिडेन्टली माधव दाईलाई चाहिँ म पहिलादेखि देखिरहन्थेँ। हामी पाटन मङ्गल बजार बस्ने, खेल्ने ठाउँ हाम्रो लगनखेल, अहिले बुद्धि विकास मण्डल खेल मैदान भन्छ, हाम्रो फुटबल खेल्ने ठाउँ नै त्यही थियो।
अँ
त्यो आउने जाने क्रममा माधव दाईलाई म देखिरहेको थिएँ सधैँ ग्राउन्डमै पनि, चिनजान थिएन दोहोरो।
तर बोल्ने चाहिँ ऊ थिएन।
उहाँले पनि त्यो चिज चाहिँ नि हल्का नोटिस गर्नुभएको रहेछ, रेगुलर आइराख्ने सानो फुच्चेहरू अनि त्यही क्रममा माधव दाई आफैले चाहिँ धेरै सायद खेल्नु भएन, उहाँको पनि फ्यामिली चाहिँ नि भनौँ न बुवाहरू, ठुलबुवाहरू, काकाहरू सर्कलै त्यही थियो कि हाम्रो पाटन ललितपुरको मङ्गल बजार भन्नुहोस् या तपाईँ कोपन्डोल भन्नुहोस्, लगनखेल, जावला खेल, च्यासल एरियातिर स्पोर्ट्सको एउटा छुट्टै माहौल।
अँ उहाँ पनि खेल्नुहुन्थ्यो, माधव सर पनि खेल्नुहुन्थ्यो? ए अँ।
अब एउटा टाइम हामी सानो हुँदाखेरि केसम्म हुन्थ्यो भने त्यो चाहिँ सायद ललितपुरमा मात्र हुन्थ्यो, अन्त पनि हुन्थ्यो, मलाई ठ्याक्क थाहा भएन। इभिनिङमा बेलुका टेबल टेनिस टुर्नामेन्टहरू हुने टोल टोलमा।
ए, त्यो बेलाको समय सम्झिँदा अहिले सबैजना मोबाइल र ट्याबमा बस्दाखेरि चाहिँ कस्तो दुःख लाग्छ कि लाग्दैन हजुरलाई?
हो हो, एकदमै। अब अहिले फिजिकल्ली इन्भल्भ भएर खेल्ने गेमहरूमा भन्दा पनि होइन, कोठाभित्र एक्ज्याक्टली त्यो चाहिँ राम्रो होइन नै होइन।
डिजिटल्ली।
त्यो बेला मैले भने ब्याडमिन्टन अझै पनि यल कप भन्ने ब्याडमिन्टन, यल भनेको ललितपुरलाई नेवारीमा यल भन्छ, यल कप ब्याडमिन्टन भन्ने अहिले पनि एभ्री इयर चाहिँ इभिनिङमा मात्रै हुन्छ त्यो खालको टुर्नामेन्टहरू।
ए ओके ओके, त्यो पहिलादेखिकै ट्रेन्ड त्यो चाहिँ।
एक्ज्याक्टली त्यो खालको माहौल अझै पनि ललितपुरमा चाहिँ छ है।
ओके छ,
म ललितपुरको भएर मलाई ललितपुरको चाहिँ थाहा भयो, सो मलाई काठमाडौँ भक्तपुरै अन्य ठाउँको चाहिँ थाहा छैन।
अलि बढी ज्ञान भयो। हजुर,
अझै पनि स्पोर्ट्स इन्थुजियास्टहरू एकदमै धेरै तपाईँले भेटाउनुहुन्छ ललितपुरमा।
ओके, किनभने तपाईँ त्यहाँबाट बिलोङ गर्ने भएको कारणले गर्दाखेरि।
हो हो,
अब तपाईँले माधव कार्कीज्यूको कुरा गर्नुभयो होइन, उहाँलाई सम्झिँदाखेरि चाहिँ कसरी कुन रूपमा सम्झिनुहुन्छ माधव कार्कीज्यूलाई?
हजुर, मेरो अत्यन्तै अत्यन्तै आदरणीय, मेरो लागि अत्यन्तै सम्मानित व्यक्ति उहाँ, एक किसिमले मेरो गडफादर टेलिभिजन फिल्डको लागि।
है, राइट,
अनि जुन दिन पहिलोपल्ट उहाँसँग भेट भयो र कुराकानी गर्ने क्रममा म पनि पाटनकै भन्ने थाहा पाइसकेपछि र उहाँले जुन अब मेरो बुवाको नाम सोध्नुभयो, जुलुम कृष्ण शिल्पकार भनेपछि उहाँले चिन्नु हुँदो रहेछ।
अह,
उहाँको बुवा, काकाहरू, ठुलबुवाहरू चाहिँ नि मेरो बुवाको साथीहरू हुनुहुँदो रहेछ।
फ्रेन्ड्स,
त्यो साथी पनि हुनुभएको चाहिँ नि स्पोर्ट्सकै कारण।
ओके,
त्यसले चाहिँ तिमीलाई स्पोर्ट्समा कतिको नलेज छ भन्ने क्वेसन गर्नुभएको थियो कि उहाँले।
अह,
मलाई त्यो मोमेन्ट अझै पनि याद छ। एकदमै लाइफमा मलाई केही चिज मनपर्छ भने मात्रै स्पोर्ट्स, त्यो स्पोर्ट्सभन्दा बाहेक मलाई don't get me wrong, मलाई सिनेमा या म्युजिकमा म इन्ट्रेस्टै नराख्ने मान्छे, खेलकुदमा मात्रै इन्ट्रेस्ट राख्ने मान्छेलाई त्यो खालको क्वेसन आउँदाखेरि अब सो एक्साइटेड।
है, के खोज्छस् कानो आँखो भने जस्तो भयो नि त।
मैले त्यही भने, मलाई स्पोर्ट्स मेरो एकदम प्यासन, मेरो फर्स्ट लभ is sports भनेको थिएँ मैले होइन।
अह, यसो भनिरहँदा फेरि मिसेसले ए तिम्रो फर्स्ट लभ स्पोर्ट्स।
हजुर, उहाँलाई, मेरो मिसेसलाई, मेरो होल फ्यामिलीलाई थाहा छ। फ्यामिली फर्स्ट, त्यसपछि स्पोर्ट्स या मेरो अरू कुराहरू भन्ने कुरा फ्यामिलीलाई राम्रोसँग थाहा छ, त्यसमा कुनै समस्या छैन नै।
स्पोर्ट्स आहा,
अनि माधव दाईले त्यो बेला टेलिभिजनमा प्रोग्राम गर्न सक्छौ,
फर्स्टमा अप्रोच गरिदिनु भयो?
म त्योभन्दा अगाडि चाहिँ पाटनमा हुने विभिन्न स्पोर्टिङ इभेन्टदेखि लिएर विभिन्न कार्यक्रमहरू चाहिँ होस्ट गर्थेँ त्यो सोखको रूपमा होइन।
आहा, ओके,
सबैले चाहिँ नि सञ्जीवले प्रोग्राम चलाउँदाखेरि माइक्रोफोनमा राम्रो सुनिन्छ भन्ने खालको कुराहरू हुन्थ्यो।
किन त्यो ड्यासिङ भोइस छ नि त।
त्यसले गर्दा म खुसी खुसी जहाँ बोला त्यहाँ गएर प्रोग्रामहरू गरिराखेका हुन्थेँ।
आहा, कति कति कमाइ हुन्थ्यो त्यतिखेर चाहिँ?
फ्रीमा, पैसा लिने चलन नै थिएन नै हो।
ओ ओके, है, मान्छे प्यासनेट भइसके पछाडि त्यो पैसै नहेर्दो रहेछ क्या मान्छेले,
पैसाको कुरै थिएन वास्तवमा। हुन त त्यो बेला मैले पैसा नलिकन त्यो जुन आफ्नो स्किल एउटा चाहिँ गरिराख्दाखेरि त्यसले मलाई धेरै नै बेनिफिट भयो।
स्किल्सलाई चाहिँ निखार्दै जानुभयो।
त्यो त अब मलाई राम्रो प्र्याक्टिस गर्ने एउटा प्लेटफर्म, स्टेज भइदियो नि।
आहा,
त्यसले गर्दाखेरि टेलिभिजनमा जब मैले सुरु गरेँ त्यो बेला मलाई गाह्रो त्यति भएन।
राइट राइट, भएन किन अलरेडी तपाईँलाई त्यो प्र्याक्टिस भइसकेको थियो नि त।
राइट राइट। त्यसरी चाहिँ माधव दाईसँग कुरा भइसकेपछि उहाँले मलाई ल खेल खेल कार्यक्रमको लागि, अमनले छोड्दै थियो खेल खेल त्यो बेला, अमन कान्तिपुर टेलिभिजन जाँदै थियो, नेपाल टेलिभिजनमा खेल खेलको लागि एकजना होस्ट प्रेजेन्टर चाहिराखेको अवस्था, भोलि नै आउन सक्छौ भन्नुभयो।
अह अह, होस्,
सक्छ। भोलिपल्ट गएँ, अमनसँग पनि भेट भयो। अनि within few days we became very good friends. आजको दिनसम्म पनि Till date होइन, त्यो सधैँ नै हुन्छ नै, त्यसमा कुनै शङ्का नै छैन।
टिल now.
त्यो भइसकेपछि अमनसँग मैले धेरै कुरा सिक्न पाएँ। फिल्डमा हामी सँगै जान्थ्यौँ इभेन्टहरू कभरेजको लागि होइन। अनि स्टुडियो कमेन्ट्री राम्रो प्र्याक्टिस भयो अमनसँग।
Okay,
हामीले लाइभ पनि गऱ्यौँ, एक दुईवटा लाइभ फुटबल म्याच पनि सँगै कमेन्ट्री गऱ्यौँ। त्यो बेला I was so nervous होइन।
आहा,
अनि राम्रो प्र्याक्टिस चाहिँ के भयो भने हामी स्टुडियोमै जुन गेम्सहरू इभेन्ट्सहरू हामीले खिचेका हुन्थ्यौँ त्यसको हाइलाइट्सहरू बनाउँछौँ।
हो हो हो, त्यसको कमेन्ट्री, अँ,
हाइलाइट्स बनाउने बेला 5 मिनट 10 मिनटको त्यो गेमहरूको चाहिँ स्टुडियोमा बसेर हामी जहाँ रिटेकको पनि चान्सेस हुन्थ्यो होइन।
Right right.
त्यो रेकर्डेड भएपछि तपाईँको लाइभमा जस्तो गाह्रो हुँदैन थियो। अनि तयारी गर्थ्यौँ हामी, त्यो किसिमले चाहिँ नि स्टुडियोमा कमेन्ट्री गर्ने एउटा राम्रो प्र्याक्टिस गर्न पाएँ मैले। अनि लगभग 5 महिनापछि अमनले नेपाल टेलिभिजन छोड्यो। एउटा यस्तो राम्रो इन्भाइरोमेन्ट भएको थियो नि, नर्मली हामीले प्रोग्राममा त्यो खालको देख्दैनौँ। अमनले उसको लास्ट प्रोग्राम थियो, खेल खेलको लास्ट प्रोग्राम, त्यो बेला यो आज मेरो लास्ट प्रोग्राम हो, अबदेखि यो खेल खेल कार्यक्रम मेरो मित्र सञ्जीव शिल्पकारले सञ्चालन गर्नुहुनेछ भनेर त्यसरी ह्यान्डओभर गरेर मैले चाहिँ त्यसरी टेक ओभर गरेर सुरु गरेँ अब खेल खेल।
अन्तिम। त्यसरी ह्यान्डओभर गरिदिनु भएको। वाउ, यस्तो अमेजिङ है। अमन दाईलाई कसरी सम्झिनुहुन्छ त अब?
Is a great, मेरो त अत्यन्तै आत्मीय साथी होइन, मेरो फर्स्ट फ्रेन्ड इन मिडिया भनौँ न, मिडियाको र स्पोर्ट्स मिडियाको मेरो पहिलो साथी, जोसँग आजसम्म पनि हाम्रो नङ मासु जस्तो चाहिँ नि घनिष्ठ सम्बन्ध छ।
अह
उसले धेरै प्रोग्रामहरू गर्यो, उसले आफूलाई प्रुभ गरिसकेको छ कि Not only in sports होइन, ऊ बाहिर आयरल्यान्ड गएर पढेर आइसकेपछि फिल्म मेकिङ नै पढ्यो।
right.
उसको फेरि not only स्पोर्ट्समा उसको पागलपन त छ नै, होल टेलिभिजन इन्डस्ट्रीमै यो फिल्म मेकिङ सम्बन्धी पढेर आइसकेपछि म त के भन्छु, उसमा जति क्षमता छ नि, यो नेपालको कुनै पनि मिडियाले उसको क्षमता उपयोग गर्न सकेको छैन जस्तो लाग्छ अझै पनि।
अह अह है, त्यस्तो लाग्छ है।
त्यति ट्यालेन्टले भरिपूर्ण मान्छे हो।
अह
त्यसले गर्दाखेरि नै हामीले देख्यौँ नि, रोडिज उसले गर्यो, को बन्छ करोडपतिको, ऐना भन्ने प्रोग्रामको मेन डाइरेक्टर, अहिले पनि नयाँ के प्रोग्रामहरू गर्दैछ, कृपा अनप्लग्ड गर्यो, आफ्नो बुवाप्रति समर्पित उसले चाहिँ नि पोइट आइडल, त्यो खालको गर्नुको लागि सानोतिनो मुटु भएको मान्छेले आँट गर्न सक्दैन।
पछि पोइट आइडलहरू बनाउनु भयो। पोइट आइडल त्यो चाहिँ अमेजिङ,
त्यसले गर्दाखेरि हो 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 अमनसँग सिक्नुपर्ने एउटा डेडिकेसन है, एक्ज्याक्टली।
एकदमै सिक्नै पर्ने अमनप्रताप अधिकारीज्यूबाट चाहिँ के जस्तो लाग्छ तपाईँलाई है आफ्नो पेसाप्रति?
र उसले जुन किसिमले आफ्नो टिमवर्क हुन्छ नि त, टिमलाई यस्तो मजाले लिड गर्न सक्छ, त्यो लिडरसिप क्वालिटी हामीले अमनसँग सिक्नुपर्ने कुरा।
हो है। वाउ, मैले नि त्यो पर्सनली भेट्दा पनि पाएँ कि उहाँसँग त्यो कुराहरू होइन, यति इन्ट्रेस्टिङ।
हजुर हजुर
सो भने पछाडि जे होस्, माधव कार्कीज्यू र अमन प्रताप अधिकारीज्यू चाहिँ तपाईँहरूको एकजना गडफादर, एकजना तपाईँको मेन्टर, गडफ्रेन्ड, एउटा गडफादर एउटा गडफ्रेन्ड नै हुनुभयो।
हजुर, गड फ्रेन्ड भन्दै त। हजुर हजुर, गड फादर गड ब्रदर दाई भन्छु नि म माधव दाईलाई।
अह अह
So god brother god friend त्यो भन्न सकिने दुईजना मेरो अत्यन्तै महत्त्वपूर्ण दुई व्यक्तिहरू।
अह तर कहिलेकाहीँ कस्तो हुन्छ भने दुई व्यक्तिहरू एकदमै महत्त्वपूर्ण तपाईँको लाइफमा है।
हजुर हजुर,
अब कहिलेकाहीँ कस्तो हुन्छ भने सेम फ्याकल्टी सेम फिल्ड भइसकेपछि तपाईँ पनि एज अ स्पोर्ट्स कमेन्टेटर भयो, अमन दाई पनि हुनुभयो होइन, दुईजना हुँदाखेरि कहिलेकाहीँ अलिकति कम्पिटिसन भए जस्तो होइन मान्छेमा आउँछ नि एउटा, त्यस्तो कहिलेकाहीँ भाव आयो कि आएन, या तपाईँहरू दुईवटा बिचमा नआए पनि अरू कसैले चाहिँ सञ्जीवभन्दा अमन राम्रो, अमनभन्दा सञ्जीव राम्रो भने तपाईँहरूमा त्यो किसिमको मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो कि भएन?
डेफिनेटली त्यो अरू अरू मान्छेले त्यसरी गर्ने प्रयास त भयो होला, तर मलाई सोध्नुहुन्छ भने किन्चित पनि कहिल्यै पनि अमनसँग या अहिलेको हाम्रो जुन नयाँ भाइहरू हुनुहुन्छ है, अभिनव जोशी, आवास घिमिरे अनि साहना बज्राचार्य, हाम्रो एउटा टिमको रूपमा काम गर्छौँ, ब्रोडकास्ट डाइरेक्टरमा यो पेज हाम्रो एउटा टिम नै छ।
भएको थियो? अह अह अह
हाम्रो बिचमा त्यो कम्तीमा मलाई चाहिँ किन्चित पनि त्यो खालको राइभलरी त्यो फिलै कहिले पनि हुँदैन मलाई।
अह
जब हामी कहिलेकाहीँ फेरि टिम त छौँ, कहिलेकाहीँ म इन्डिभिजुअली कुनै प्रोग्राम गरिराखेका हुन्छौँ या अमनले गरिराखेका हुन्छ, आवास अभिनव होला, खुसी नै लाग्छ, ए यो त मैले गरेको काम उसले गर्न थाल्यो भन्ने खाल मलाई कहिले पनि खुसी लाग्छ मलाई सधैँ नै।
अह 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 त्यसमा चाहिँ कहिले पनि प्रब्लम आएन।
मलाई कहिले पनि नेभर नेभर
थोरै अरूले गर्यो होला मिसअन्डरस्ट्यान्डिङ क्रिएट, तर तपाईँहरू बिचमा त्यस्तो कहिले पनि भएन।
भएन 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 नै।
ओके, अब लास्ट टाइम धेरै कुराहरू, किनभने तपाईँ एज अ कमेन्टेटर चाहिँ तपाईँ यति प्यासनेट हुन्छ कि हरेक सेकेन्ड हरेक मोमेन्टलाई यति क्याप्चर गर्नुहुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो कुरा कस्तो ड्रामेटिक भइदिन्छ के।
हजुर
अब हामीले पनि देखिरहेको हुन्छ नि फुटबलहरू हेर्न जाँदाखेरि, देखिरहेको चाहिँ एउटाले हान्दै आउँछ लिटरली, तर जो लडाइ आउँछ उसले यस्तो एक्ट गर्छ कि होइन तपाईँको अब ऊ पुरै गयो, उसकै मिस्टेक भए पनि अब रेफ्रीको अगाडि या अडियन्सको अगाडि चाहिँ ऊ चाहिँ घाइते देखिदिन्छ कि बिचराको पात्र बन्छ, तर त्यो इनोसेन्ट मान्छेलाई कहिलेकाहीँ फसाइ पनि रहेको हुन्छ कि।
हजुर।
यस्तो चाहिँ तपाईँले कतिको देख्नु भएको छ होइन?
फुटबलमा यो कुराहरू हामीले धेरै धेरै नै भोगेका छौँ, खेल्दाखेरि पनि भोगेका छौँ, लाइभ भइराख्दाखेरि पनि देखेका हुन्छौँ।
अँ अँ
अहिले त भिएआर भएको छ इन्टरनेसनल धेरै म्याचेसहरूमा, नेपालमा, साउथ एसियामा, एसियामै पनि त्यो त आइसकेको छैन, त्यसले गर्दा केही सहज भएको छ भने भिएआर नभएको अवस्था छ नि त हाम्रो रिजनमा त।
अँ अँ
त्यहाँनिर चाहिँ हामीले रिप्लेमा देखिरहेको हुन्छौँ प्लेयरलाई चाहिँ नि त्यहाँ अन्याय भइराखेको छ, केही रेफ्रीले गलत डिसिजनहरू गरिराखेको छ भन्ने कुरा त्यो बेला चाहिँ हुन त अब हामीले रिप्लेमा धेरैवटा एङ्गलबाट हेरेपछि त्यो कुरालाई एनालाइज गरेर रेफ्रीको गल्ती हो, को प्लेयरको गल्ती हो भने हामी भन्न सक्छौँ।
अँ भइरहेछ। अँ या
तर हामीले एउटा के पनि बुझ्नु जरुरी छ भने रेफ्री एउटा ह्युमन बिइङ, ह्युमन एरर हुनसक्छ होइन।
हो नि, एरर हुनसक्छ।
उसले त फ्र्याक्सन अफ सेकेन्डमा देखेको भरमा निर्णय गर्नुपर्ने हुन्छ नि।
राइट राइट राइट।
कहिलेकाहीँ उसको असिस्टेन्टहरूसँग उसले सल्लाह गरेर पनि निर्णयहरू गरिराखेको हुन्छ। यो धेरैपल्ट हामीले भोग्दा भोग्दै पनि एउटा रिसेन्ट इन्सिडेन्टको रूपमा लिनु पर्दाखेरि हाम्रो ललितपुर सिटी एफसी को प्लेयर मणि लामा भन्ने भाइ जो हुनुहुन्छ, यो नेपाल सुपर लिग भइराखेको थियो।
मणि लामाको केसमा चाहिँ तपाईँले एकदमै आवाज उठाउनु भएको थियो। अह
अनि त्यो बेला जो फिफा रेफ्री हुनुहुन्थ्यो उमेश बिडारी, त्यो भाइ पनि एकदमै इन्टरनेसनली नै नेपालले हाम्रो फिफा रेफ्री भनेर चाहिँ नि देखाउन लायकको फिफा रेफ्री भाइ थियो क्या।
अह
तर उसले नचाहँदा नचाहँदै पनि एउटा गल्ती गर्न पुग्दाखेरि मैले चाहिँ सायद एक दुई शब्द बढी पनि भने होला। पछि मलाई अलिकति त्यो बेला त्यो हिट अफ the moment जुन थियो नि, त्यसमा मैले पनि एक दुई शब्द सायद बढी भने होला।
right. अह अह
तर त्यसले गर्दा चाहिँ नि के भइदियो भने मणिलाई न्याय दिलाउन सक्यो कि नेपालको हिस्ट्रीमै पहिलोपल्ट अपिल गरेर उसले पाएको कार्डलाई चाहिँ नि फिर्ता गरेको अवस्था थियो।
सक्यो, राइट। रिटर्न गरिदिए।
नेपालको फुटबल हिस्ट्रीमै अहिलेसम्म त्यो भएको अवस्था थिएन होइन। त्यो मैले अलिकति बोलेको कारण पनि त्यहाँनिर चाहिँ जबले एनालाइज गर्न सक्यो त्यो भिडियो हेरेर उसलाई चाहिँ त्यो सजाय दिएन।
दिएन।
सजाय पाएको भएदेखि उसले फाइनल खेल्न नपाउने अवस्था थियो त्यहाँनिर।
त्यही त, त्यो त्यो पनि हुन्थ्यो। प्लस अब उसले फुटबलबाटै एउटा काइन्ड अफ एउटा फ्रस्ट्रेसन भएर उसले यो खेलै त्याग्न पनि सक्थ्यो नि त। एउटा गुड प्लेयर नेपालले गुमाउन पनि त सक्थ्यो नि त।
हो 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 हो। र मैले पछि उमेश भाइलाई पनि भेटेँ, जो फिफा रेफ्री हुनुहुन्थ्यो, उमेश बिडारी भाइ।
अह
मैले चाहिँ भाइ त्यो चाहिँ नि जुन पर्टिकुलर मोमेन्टमा तिमीहरू भएको गल्तीको लागि मैले भनेको कुराहरू हो, म बुझ्छु दाइ, तपाईँले सही कुरै भन्नुभयो, तर दाइबाट त्यो खालको सुन्दाखेरि मलाई साह्रै चित्त चाहिँ दुख्यो दाइ भन्ने खालको कुरा मैले उसलाई एकदम अँगालो मारेर तिम्रो प्रगतिमा उत्तरोत्तर प्रगति हो, सधैँ प्रगतिमा सधैँ साथमा हुन्छु, कुनै पनि बेला I'm always there for you भनेर त्यहाँनिर होला मैले एक दुई शब्द सायद बढी भने होला, अलि एक दुई शब्द बढी गाली गरेँ होला तिमीलाई, तर त्यो सिचुएसन नै त्यस्तो थियो भनेर पनि भने मैले उसलाई।
अह दुख्यो हो नि। अह तर गलतलाई त गलत भन्नु पर्यो नि त। अह सिचुएसनल भयो। अह
पछि उसले बुझ्यो। अहिले पनि भेट्दाखेरि we are very good brothers भनौँ न, त्यो नै छ अहिले पनि।
अह त्यस्तो काइन्ड अफ एउटा मनमा तुस चाहिँ छैन।
हजुर हजुर, छैन छैन,
अलराइट सञ्जीवजी, हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हजुर, sure,
वेल दर्शकवृन्द, एकदमै इन्ट्रेस्टिङ कुराकानी भइरहेको छ हाम्रो स्पोर्ट्स पर्सनालिटी तथा टेल्जी इलेक्ट्रिक स्कुटरका उहाँ डिरेक्टर पनि हुनुहुन्छ हाम्रो सञ्जीव शिल्पकारज्यू। उहाँसँगको कुराकानीलाई हामी कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन एचडीमा ग्यान्टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने म सुषमा छु तपाईँको साथमा र आज हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ स्पोर्ट्स पर्सनालिटी तथा बिजनेस पर्सन नै भन्छु म उहाँलाई, सञ्जीव शिल्पकारज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you so much बहिनी।
अलराइट, अघि हामीले कुराकानी गऱ्यौँ कि कहिलेकाहीँ त्यो सिचुएसन यस्तो हुन्छ कि नचाहँदा नचाहँदै पनि लाइक हुन्छ नि प्लेयर्सहरू अन्यायमा परिरहेको हुन्छन्, इभन रेफ्रीहरू पनि त्यो अन्यलमा परिरहेको हुन्छन् होइन।
हो,
अब कहिलेकाहीँ चाहिँ रेफ्रीहरूले अलिकति बायस गर्ने, आफूलाई मनपर्ने खेलाडी छ या आफ्नो सपोर्टको भनौँ न आफूले सपोर्ट गर्ने प्लेयरहरू हुनुहुन्छ भने चाहिँ अलिकति सफ्ट कर्नरमा राख्ने, जो चाहिँ अलिकति उसलाई इगो छ कसैप्रति, अब हुन्छ नि टिममा सबैजनाको चित्त
ह्युमन बिइङ हो, नचाहँदा नचाहँदै वर्ल्ड कप फुटबलको फाइनल खेलाउने रेफ्रीमा पनि दुई मध्ये कुनै एउटा टिमप्रति हल्का सफ्ट गर्न हुनसक्छ, हुन्छ होइन कि हुनसक्छ, कुनै पर्टिकुलर प्लेयरप्रति अलिकति सफ्ट गर्न त्यो भइदिन सक्छ हेर्नुहोस् होइन।
हुन्छ। अह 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 अह
तैपनि एउटा के मान्यता छ भने रेफ्री जब फिफाको ब्याज लगाउँछ ऊ न्युट्रल र फिफाको रेफ्री हुन्छ भनिन्छ।
आहा
त्यसले गर्दाखेरि हुन त अब रेफ्रिङ गर्दाखेरि या कुनै अरू गेममा अम्पायरिङ गर्दाखेरि you have to be neutral होइन।
right.
त्यो धेरै ओकेजनमा चाहिँ हामीले त्यो नभइराखेको पनि देखेका छौँ।
अह है, किनभने जब त्यो पोजिसन होल्ड गरिसके पछाडि उहाँहरूले त्यो ढल्किन मिल्दैन क्या, ठ्याक्कै एकदमै न्युट्रल भएर काम गर्नुपर्ने हुन्छ नि।
हजुर, हो नि हो नि हो नि,
त्यसले गर्दाखेरि पनि कतिपय प्लेयर्सहरू होइन, अलिकति ओझेलमा परेका या कतिपयले चाहिँ बढी नै दुःख मन व्यक्त गरेका पनि छन् कि छैनन्? त्यस्तो तपाईँले भेट्नु भएको छ कि छैन?
छन् त्यस्तो। अब वर्ल्ड फुटबलमै पनि हेर्नुहोस् न, अब जुन किसिमले 1986 वर्ल्ड कपमा डिएगो माराडोनाले हातले गोल गरेको इन्सिडेन्ट होइन, इङ्ल्यान्ड विरुद्ध गरेको थियो, जसले गर्दा इङ्ल्यान्ड वर्ल्ड कपबाट नै आउट भयो।
अह
त्यसमा आजको दिनसम्म 1986मा भएको इन्सिडेन्ट आजसम्म पनि यो इङ्ग्लिसहरूले चाहिँ चित्त दुखाइराखेको छ होइन। यस्तो इन्सिडेन्टहरू त सयौँ हजारौँको सङ्ख्यामै होला डेफिनेटली।
है, तर यो कुरालाई रोक्न पनि सकिन्छ जस्तो चाहिँ लाग्दैन क्या।
अब त्यो बेला चाहिँ भार थिएन, भिएआर थिएन।
अह अह
अब अहिलेको अवस्थामा चाहिँ त्यो खालको इन्सिडेन्टहरू हुने सम्भावना अत्यन्तै न्यून नै छ।
कन्ट्रोलमा हुन्छ। अह
फिफाले पनि भनौँ न समय परिस्थिति अनुसार अगाडि बढ्दै जाने क्रममा यो भारको आवश्यकता महसुस गरेर इन्ट्रोड्युस गर्यो नि, भार भयो, goal line technology.
अह अह
Goal line टेक्नोलोजीमा त हामीले कतिवटा वर्ल्ड कप होस् या अरू गेम्सहरूमा नेपालमा या एसियामा अझै पनि त्यो आइसकेको अवस्था छैन। मैले भने नि वर्ल्ड कपमा त एउटा फ्रेङ्क ल्याम्पार्डले जर्मनी विरुद्ध गरेको एउटा गोल बल थियो, क्रसबारमा ठोकेर लाइनभित्र ल्यान्ड भएर बाहिर निस्केको बल थियो, त्यो गोल दिएन।
अह दिएन,
पछि रिप्लेहरूमा त्यो गोल भन्ने कुरा देखिरहेको थियो, तर त्यसलाई करेक्सन गर्न सकिने अवस्था थिएन।
ओके,
तर अब यो भिएआर आइसकेपछि यो खालको इन्सिडेन्टहरू चाहिँ अब हुँदैन भनौँ न।
थिएन, राइट। हुँदैन भन्नेमा हामी अलिक विश्वस्त छौँ है।
हजुर हजुर हजुर।
जस्तो अब अहिले नेपाली फुटबल जगतमा पनि हेर्दाखेरि होइन, त्यहाँ धेरै पोलिटिक्स हुन्छ, करप्सन धेरै हुन्छ। कतिपयले त्यो भनौँ न त्यहाँ उहाँले भोग्नु भएको पीडालाई दबाएरै राख्नु भएको छ। कतिपयले फर इक्जाम्पल अहिलेको हाम्रो चर्चित चक्लेटी बोय डोना थापाले चाहिँ एकदमै खुलेआम आफूले भोगेका समस्या, आफू जुन पीडामा परेको कुराहरूलाई चाहिँ खुलेआम उहाँले बोलिदिनु भएको छ होइन।
हजुर।
अब अहिले त कम गर्नुभयो, एउटा टाइम थियो डोनाले ब्याक टु ब्याक उसले जति पनि भोगेको जुन भनौँ न नेपाली फुटबल जगतमा भोगेका त्यो पीडाहरूलाई चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो कि
हो, एक टाइम त मैले याद गरेको छु, फुटबलभन्दा पनि डोना चाहिँ नि लाइमलाइटमा आइराखेको अवस्था थियो।
आइरहेको थियो।
मेरो असाध्यै प्यारो भाइ हो, मेरो क्लबबाट पनि खेलेको छ डोनाले, र थ्री स्टारबाट खेल्दा होस् या नखेल्दा पनि हामी बाहिर भेटिराख्दाखेरि मलाई चाहिँ असाध्यै मन पर्थ्यो।
त्यो किन भयो जस्तो लाग्छ? त्यो किन? अह अह अह
उसले सुरु सुरुमा एकदम फनी स्टाइलले यो टिकटक भिडियोहरू बनाउँदाखेरि म चाहिँ नि जिस्क्याउँथेँ, ल टिकटक स्टार आयो है हाम्रो भनेर जिस्काएर आउँथेँ।
अह अह
त्यो किसिमले म एकदमै नजिक नै छु डोनासँग। हुन त अहिले धेरै टिकटक स्टार भइसकेपछि मैले भेटेको छुइनँ है उसलाई। फेरि मैले एरोनलाई चाहिँ भेटेँ एनएसएल बेला, र एरोनलाई भेट्दाखेरि मैले उसलाई मोटिभेट नै गर्ने किसिमले कुरा गरेँ।
छैन, अब is very busy. अह अह अह
He was so happy. र अहिले खुसी छु म, अहिले 23 टिममा नेपाल अन्डर 23 टिमलाई रिप्रेजेन्ट गरेर ताजिकिस्तान गइराखेको छ। ताजिकिस्तानमा हुनुहुन्छ एरोन यति बेला।
अह ओके ओके, नाइस।
त्यहाँ ताजिकिस्तान, सिरिया र अर्को एउटा जम्मा 3टा म्याच खेल्दैछ, क्वालिफायरको लागि गइराखेको छ।
अह
सो I hope एरोनले त्यहाँ राम्रो गरोस्।
किनभने डोनाले जब फुटबलबाट उहाँले भनौँ न काइन्ड अफ सन्यासै लिनुभयो नि, एउटा यति राम्रो प्लेयर, बच्चा बच्चाले अब हामी त चिन्दैन थियौँ पहिला होइन, पछि त यति सानसानो बच्चाहरू पनि डोनाको फ्यान हुनुहुँदो रहेछ कि।
हजुर
तर त्यति राम्रो खेल्ने मान्छे, त्यति क्षमता भएको मान्छे अहिले नेपाली फुटबल इन्डस्ट्रीबाट उहाँ ब्याक हुँदाखेरि नेपाली फुटबल इन्डस्ट्रीलाई चाहिँ घाटा लागेको छ या छैन? हुन त उहाँको पर्सनल लाइफमा is भेरी ह्याप्पी, धेरै अब पैसा पनि कमाइरहनु भएको छ, नाम पनि फुटबलमा भन्दा बढी कमाइरहनु भएको छ, तर त्यतिको क्षमतावान कलाकारहरूलाई के सरी खेलाडीहरूलाई कलाकार भन्दा भन्दै कलाकार हुनुहुन्छ, अब एकदमै चर्चित मोडल हुनुहुन्छ उहाँ अहिले होइन।
हजुर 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 हजुर। खेलाडी अहिले त उहाँ कलाकार पनि हुनुहुन्छ भन्दा फरक नपर्ला होइन? हो,
अब एउटा समयले त राइट नै एउटा जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा पनि अब हामी विश्वास गर्छौँ होइन।
हजुर हजुर हजुर
एउटा राम्रो प्लेयर कलाकार हुनुभयो अहिले, अब एकदमै अहिले देश खाइरहनु भएको छ एज अ कलाकारिता क्षेत्रमा होइन।
हजुर
तर त्यतिको मान्छेलाई एउटा खेल जगतमा पनि किन समेटेर राख्न सकेन होला जस्तो लाग्छ? कमजोरी कसको, अब नेपाली फुटबल इन्डस्ट्रीको हो या डोनाजीको हो या के भयो जस्तो? एज अ तपाईँले चाहिँ यो इन्डस्ट्रीमा धेरै वर्ष बिताउनु भएको र डोनालाई पनि राम्रोसँग चिन्नुभएको कारणले गर्दाखेरि चाहिँ, किनभने यदि वितृष्णा थियो भने त भाइलाई त उसले त्यसरी अगाडि सार्नुहुन्न थियो होला दो होइन, उहाँ त्यो कुराबाट हो उहाँले आफूमा भए पनि आफ्नो भाइलाई चाहिँ पुस गरिरहनु भएको छ भने कसको गल्ती भयो या के भयो जसको कारणले गर्दाखेरि नेपाली फुटबल जगतले डोना थापा जस्तो एउटा होनहार खेलाडीलाई गुमाउनु पर्यो?
हजुर हजुर। हो हो हो, तिनैजना भाइहरू चाहिँ नि फुटबल प्लेयर नै हो नि। हो, ओके। डोना राम्रो खेलाडी हो, त्यसमा कुनै शङ्का नै छैन।
राइट।
फ्रेन्ड्स क्लबबाट खेलेको अवस्था थियो, त्यसपछि थ्री स्टारबाट पनि एक सिजन खेलेको मैले प्रत्यक्ष रूपमा। सायद थ्री स्टारबाट खेल्दाखेरि पनि स्टार्टिङ लाइनअपमै स्थान चाहिँ बनाउन सकिरहेको थिएन, स्ट्रगल गरिरहेको थियो। फिटनेस प्रब्लम हो कि जस्तो लाग्छ मलाई, सायद केही इन्जुरी कन्सर्न हो कि जस्तो लाग्छ होइन। अब सिनियर नेसनल टिममा चाहिँ सायद पहिला कल गर्दाखेरि अब 40, 50, 60जना बोलाउँदाखेरि चाहिँ परेको थियो। सिनियर नेसनल टिमबाट खेलेको चाहिँ मलाई ठ्याक्कै याद भयो, अन्डर एज ग्रुपको टिमबाट त उसले खेलेको छ होइन। अब कुनै पनि एउटा प्लेयर चाहिँ टिममा पर्नु र त्यसपछि स्टार्टिङ 11मै पर्नुमा चाहिँ नि नितान्त प्रशिक्षकको स्ट्राटेजीमै भर पर्छ जस्तो लाग्छ मेरो विचारमा। अघि मलाई थाहा छैन, मलाई अहिले आएर पनि एन्फा या कसैले पूर्वाग्रही भावना राखेर कसैलाई टिममा राख्ने या नराख्ने त्यो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके।
कसैले अब भोगेको छ भनेदेखि उहाँहरूले अब भनिराख्नु भएको त होला कहीँ, तर मलाई चाहिँ लाग्दैन है। Not only in cricket, football, अरू कुनै गेममा पनि तपाईँ क्रिकेट भन्नुहोस् या भलिबल या अरू कुनै पनि गेममा एउटा क्यापेबल र डिजर्भिङ प्लेयरलाई छोडेर अर्कोलाई राख्ने कुराहरू आजको दिनमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब डोनाको कन्टेक्स्टमा मैले भने नि, ए डिभिजन राम्रो राम्रो टिमबाट खेलेको हो, तर थ्री स्टारबाट खेलेको अवस्थामा चाहिँ ऊ स्टार्टिङ 11मा मैले देखिराखेको थिइनँ। अनि कुरा गर्दाखेरि कहिले इन्जुरी, फिटनेसकै केही प्रब्लम भन्ने पनि सुन्थेँ म। र उसले खेलिराख्दाखेरि, एक्टिभली खेलिराख्दाखेरि पछि टिकटक सानोतिनो बनाउन थालिसकेको अवस्था थियो अघि। अनि पछि उसले चाहिँ नि बढी टाइम नै टिकटक बनाउनेमा टाइम बितायो जस्तो लाग्छ मलाई, जहाँ ऊ धेरै नै सक्सेस पनि भयो। त्यसले गर्दाखेरि ओके, अब मैले फुटबल भन्दा पनि यसमा म सक्सेस भइराखेको छु भनेदेखि म जेमा सक्सेस भएको छु त्यसलाई नै कन्टिन्यू गरौँ। सायद म बुझ्न सक्छु उसको त्यो भिडियोहरूमा उसले बोलेको कुराहरूबाट उसलाई चाहिँ धेरैजनासँग चित्त दुखाइरहेछ होइन।
हो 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 हो।
अब उसले के कस्तो सिचुएसन भोग्यो इन डिटेल मैले भने नि, यो उसले टिकटक स्टार भइसकेपछि मैले उसलाई भेटेको छुइनँ पर्सनली। दो म के भन्न चाहन्छु भने मेरो असाध्यै प्यारो भाइ हो। डोनालाई पनि थाहा छ, सञ्जीव दाले भेट्दाखेरि कसरी म उसलाई व्यवहार गर्थेँ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। उसले त्यो बिचमा अरू खेलाडीहरूबाट या क्लबको पदाधिकारीहरूबाट या एन्फाको कोही मान्छेहरूबाट केही कुराले उसलाई चित्त दुखेको के कस्तो भयो इन डिटेल चाहिँ I don't know.
दुखाइ भयो। Okay.
प्रत्यक्ष भेटेर कुरा गरेको अवस्थामा चाहिँ म थाहा पाउन सक्छु होला, सक्थेँ होला, तर प्रत्यक्ष चाहिँ मैले भेटेको छुइनँ उसलाई।
अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न? डोनाले अब यति धेरै चित्त दुखाइ गरेछ भने तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति, प्लस अब तपाईँ स्पोर्ट्सको जर्नलिस्ट पनि हुनुहुन्छ होइन, यो नाताले पनि अब एकचोटि चाहिँ मैले डोनालाई बोलाएर what was really happen भन्ने कुरा, त्यो कुरा चाहिँ एकचोटि बुझ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ पर्सनल्ली?
हजुर हजुर हजुर। होइन, मैले एउटा पोडकास्टमा, हाम्रो पासाङ भाइको एउटा पोडकास्टमा यही विषयमा नै लामो कुरा भएको थियो, डोनाकै विषयलाई लिएर लामो कुरा हुँदाखेरि म अलवेज there, म सधैँ नै एभाइलेबल हुन्छु।
ए ओके।
केही समस्या छ भने त्यो समस्या समाधानको लागि डोनासँग बसेर गफ गरौँ। पासाङ अब फ्रिक्वेन्टली उनीहरूसँग फुटसल पनि खेलिरहेको हुन्छ, पासाङ भयो, विश्वहरू भयो, बसौँ कुनै बेला, म चाहिँ नि तयार छु होइन।
खेलिरहेको हुन्छ। यो मेसेजेस जाओस् हाम्रो डोना हाम्रो साथी, is a very good friend of mine also होइन, त्यही भएर हाम्रो यो सोमा नै आइसक्नु भएको छ।
हो, ओके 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 ओके, हजुर हजुर,
त्यो भएर पनि मैले चाहिँ अलिकति उहाँको इन्ट्रेस्ट पनि छ, यति प्यासनेट कि अब घरमै फुटबल बनाएर राख्नु भएको छ होइन।
हो नि, मैले यो कुरा गरेँ नि, आजसम्म मैले अरू कोही त्यस्तो चाहिने फुटबल फ्यान्सहरू, फुटबल भनौँ, फुटबल चाहिँ पागल मान्छेहरू धेरै भेटेको छु, तर घरको छतमै फुटबल त्यो बनाउने होइन, म बुझ्छु त्यो कुराहरू होइन।
प्लेयर्स कस्तो अमेजिङ छ कि उहाँको। So can we get him back in football industry? के लाग्छ हजुरलाई?
यस्तो अब मलाई के लाग्छ भने उसको केही ग्याप भइसकेको छ है।
ओके ओके।
अब त्यो लेभलको फुटबल उसले नखेलेको केही समय भयो, उसलाई चाहिँ ई डिभिजन टिममा खेल्नको लागि केही समस्या हुँदैन मेरो विचारमा, तर नेसनल टिममै कमब्याक गर्नको लागि उसले एक्स्ट्रा एफर्ट लगाउनुपर्छ।
लाउनै पर्छ।
नेसनल टिममा फर्किनुको लागि भने सहज चाहिँ छैन, तर असम्भव चाहिँ होइन होइन। कति प्लेयरहरू हामीले देखाएको छौँ नि, एकदम कडा मेहनत गरेर लङ टाइम ग्यापपछि नेसनल टिममा कमब्याक गरेको। ए डिभिजन क्लबहरूको लागि उसको फिटनेस, उसको जुन अहिले अवस्था छ, सक्छ जस्तो लाग्छ, तर नेसनल टिममै चाहिँ केही गाह्रो छ। तर अहिले चाहिँ मेरो सजेसन चाहिँ के हुनसक्छ भने एरोनको करियरमा चाहिँ ध्यान दिनु न भन्छु म, होइन।
ओके ओके, भने पछाडि
एरोनमा त्यो क्षमता हामीले देखिसकेका छौँ, एनएसएलमा देख्यौँ, अहिले आएर अन्डर 23मा परेको छ। तर एरोन अहिले टिममा परेको अवस्थामा उसलाई गेममा फोकस गर्न लगाउँ।
तर एउटा कुरा कस्तो भइरहेछ भन्दाखेरि अहिले यो सोसियल मिडियामा बढी एक्टिभ अनि केही कुरा भयो कि ठ्याक्क आइहाल्ने के, अनि एक्सेस पनि भयो कि यो तपाईँको अडियन्सहरूलाई, त्यो मेन प्लेयर्स हो या तपाईँको कलाकार होस् होइन, तपाईँको चाहिँ त्यो इन्टरेक्ट गर्ने चाहिँ एकदमै इजी एक्सेस भयो क्या।
हो,
कहिलेकाहीँ एउटा मान्छेलाई त गतिमा जानुपर्छ नि त, बिस्तारै। अब त्यही अघि तपाईँले चिया मजाले पकाएको भने जस्तै त्यसलाई भुलुक्क उमाल्यो भने त मिठो हुँदैन नि त।
हो, एक्ज्याक्टली,
बिस्तारै मन्द आगोमा पकाएको चिया कति मिठो हुन्छ होइन।
हो हो,
खानै पनि बिस्तारै पकाएको खानाहरू एकदम मिठास हुन्छ कि त्यसमा स्वाद हुन्छ भने कुनै पनि प्लेयर्स हो या कुनै पनि व्यक्तिलाई त्यो ठाउँसम्म पुग्न त त्यो मच्योरिटीको एउटा टाइमिङ त दिनुपर्छ नि।
हजुर, हो नि, राइट, हो
तर यहाँ त अलिकति तपाईँ राम्रो खेलिदिनु भने यो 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 ठाउँमा पुगिहाल्नु पर्ने, यसलाई यो क्लबमा लिइहाल्नु पर्ने भन्ने खालको अलिकति एग्रेसन पनि आउँछ क्या।
हो
त्यो सोसियल मिडियाको प्रेसरले चाहिँ कहिलेकाहीँ एउटा असल प्लेयरहरूलाई पनि ठाउँमा पुग्नलाई चाहिँ अलिकति गाह्रो बनाउँछ कि बनाउँदैन जस्तो लाग्छ।
हो नि, डेफिनेटली। अब सोसियल मिडिया जहाँ चाहिँ मेरो विचारमा पोजिटिभिटी भन्दा नेगेटिभिटी बढी बिक्छ, हाबी हुन्छ, भाइरल हुन्छ, होइन।
हाबी हुन्छ।
त्यसले गर्दाखेरि सोसियल मिडियामा केही कुराले तपाईँलाई उचालेको छ भने त्यो सँगसँगै नलाग्नुहोस्।
हो।
मैले त्यही पासाङकै पडकास्टमा भनेको थिएँ, एरोनलाई सेल्फ ग्रुम हुन दिनुहोस्, त्यहाँ गाइड गर्नुहोस् न बरु, होइन। किनभने यो सोसियल मिडियामा आएको दबावले उसलाई अन्डर 23 टिममा या नेसनल टिममा स्थान दिने होइन, उसले आफैले प्रुभ गर्ने हो। जुन उसले गरेर आज अन्डर 23को नेसनल टिममा त परेको छ नि, के उसको क्वालिटीले, उसको क्षमताले गर्दाखेरि पुगेको हो अथवा सोसियल मिडियामा आएको दबावले पुगेको हो त, होइन।
राइट, हो नि।
त्यसले गर्दा आज अन्डर 23 छ भने भोलि सिनियर नेसनल टिममा पनि उसले स्थान बनाउन सक्छ नि। यहाँनिर डोनाले चाहिँ नि एकदम राम्रो एउटा गार्जियन, एउटा राम्रो दाजुको रोल प्ले गर्न सक्छ क्या है। स्पेसली एरोन आफै चाहिँ यो सोसियल मिडियामा भिडियोहरू बनाउने, भ्लग बनाउने एक्टिभ नभइदियोस् भन्छु म। फुल्ली फोकस चाहिँ फुटबल।
अन फुटबल,
तपाईँ अरू कुनै एउटा चिजमा लाग्ने बित्तिकै डाइभर्ट भइहाल्छ कि उसले फुल्ली फोकस्ड हुन पाएन त्यहाँनिर, त्यो नगर्नुहोस् भन्छु।
हो छ। सो भनेपछि अहिले अलिकति फोकस चाहिँ उहाँले आफ्नो फुटबल करियरलाई दिनुभयो यो।
एक्ज्याक्टली, म मात्रै फुटबलमा मात्रै
अलिक किनभने अलिकति सोसियल मिडियामा एक्टिभ हुने बित्तिकै डिस्ट्र्याक्सन भइहाल्छ,
हो डिस्ट्र्याक्सन। त्यहाँ 100वटा 1000वटा कमेन्ट आउँछ, दुई चारवटा 10वटा 50वटा कमेन्टले तपाईँलाई फुरुङ्ग पारिदिन्छ। त्यहाँ आउने दुई चारवटा नेगेटिभ कमेन्टले गर्दाखेरि डिप्रेस्ड पारिदिन्छ।
फेरि एउटै कमेन्टले।
त्यसले गर्दा त्यसमा अहिले नलाग्नुहोस्, better focus on football only.
That's true है। Definitely यो सजेसन चाहिँ हाम्रो डोनाले यो पक्कै सुन्नुहुन्छ र आफ्नो भाइको लागि उहाँले जुन हाम्रो सञ्जीवजीले चाहिँ एउटा सजेसन गर्नुभएको छ, एउटा दाई एउटा गार्जेनको भूमिका चाहिँ पक्कै पनि यहाँले एरोनको लागि निभाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हो हो,
अन that note अहिले एउटा छोटो ब्रेक लिन्छौँ है त। ब्रेक लिने इच्छा थिएन, यति इन्ट्रेस्टिङ कुरा भइरहेछ, तर as per our policy we have to take a break.
sure,
Well, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. यदि यहाँ भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma. र आज हामीसँग चिया गफ र चिया गफ सँगसँगै एकदमै स्पोर्ट्सको कुराकानी भइरहेको छ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ स्पोर्ट्स पर्सनालिटी तथा टेल्जी इलेक्ट्रिक स्कुटीका उहाँ डाइरेक्टर हुनुहुन्छ सञ्जीव शिल्पकारज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
अब फुटबल सँगसँगै अलिकति कुरा गरौँ तपाईँको इलेक्ट्रिक बिजनेसतर्फ होइन।
हजुर हजुर
अहिले तपाईँले भनौँ न, हुन त नेपालमा इभन हामी पनि इभी लभरै हो होइन, we use इभी गाडी होइन।
हजुर,
कस्तो छ मार्केट, के कुराले हिट गर्यो र तपाईँले चाहिँ अब म इलेक्ट्रिक स्कुटर चाहिँ नेपाल भित्राउनुपर्छ भन्ने चाहिँ त्यो सोचमा तपाईँ पर्नुभयो?
ओके। मैले सुरुमै भने अलिकति फ्यामिलीको धेरैजना बिजनेसमै भएकोले गर्दाखेरि मैले पनि बिजनेस नै गरोस् भन्ने धेरैको चाहना थियो र त्यो बिचमा बिजनेस सुरु गरेर ब्रेक लिएपछि फेरि टेलिभिजनको यात्रा सुरु भयो।
इन्भल्भ।
2018को फिफा वर्ल्ड कपमा म बिजी भइरहेको थिएँ, हामीले नेपालीमै कमेन्ट्री गरेका थियौँ 18को वर्ल्ड कप। र त्यो दौरान चाहिँ हाम्रो फ्यामिलीमा अलिकति सरसल्लाह भयो, विशेष गरी मेरो भिनाजु, हामी ज्वाइँ फ्यामिली होइन, गफ हुँदाखेरि अब मेरो भिनाजुको कन्सेप्ट थियो, अब चाहिँ नि हामीले इभीतर्फ अगाडि बढ्नुपर्छ। अब संसारभरि नै इभीको लहरै आउँदैछ।
अह
त्यसमाथि पनि नेपाल, हामी पेट्रोलियम पदार्थको उत्पादक त होइनौँ, पेट्रोलियम प्रड्युसर होइनौँ, इलेक्ट्रिसिटी प्रड्युसर त हौँ नि।
होइन होइन, Right
Thanks to Kulman Ghising sir, त्यो बेला चाहिँ नि 18 घन्टा लोड सेडिङबाट हामी भर्खरै भर्खरै मुक्त भएको अवस्था थियो।
है। अहिले कस्तो लाग्छ जब उहाँ जानुभएदेखि इलेक्ट्रिकको भनौँ न यो लोड सेडिङको कतिको खेपिरहनु भएको छ?
हजुर हजुर। होइन, फाटोफुटो बत्ती जाने त भइराखेको छ नै, तर हेर्नुहोस्, एकैजना व्यक्ति सधैँ एउटै स्थानमा हामीले पाउन सक्दैनौँ।
अह तर एउटा कुरा मलाई के चाहिँ भन्नु मन लागेको या तपाईँलाई सोध्नु मन लागेको भने तपाईँ किनभने इलेक्ट्रिक भेहिकलको बिजनेस गर्ने व्यक्ति, जब बेला बेलामा यसरी चाहिँ लोड सेडिङ हुन्छ भने definitely it will hamper your business also, होइन?
हजुर, डेफिनेटली। अब झन् अब भनौँ न, विद्युत उत्पादन बढ्ने क्रममै छ भन्ने कुरामा र परियोजनाहरू पनि अझै आइराखेको छ।
ह्याम्पर हुन्छ। अह आइरहेछन्।
त्यसले गर्दाखेरि म चाहिँ ढुक्क छु।
अह
अब हामीले त्यो पहिला जुन बिताएको समय छ नि लोड सेडिङ, त्यो फेरि आउँदैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब यसमा एउटा कुरा के छ भन्दाखेरि हिजो 18 घन्टा, 19 घन्टा, 20 घन्टा जस्तो तपाईँको बत्ती जान्थ्यो। म त एउटा इन्सिडेन्ट यस्तो सम्झिन्छु, त्यतिखेर we were in Malaysia होइन, मेरो एक दुईजना साथीहरू आउँदाखेरि अब मलेसिया जस्तो ठाउँमा बस्दाखेरि आउने बित्तिकै चार्जर घुस्न गएको के, किन गयो भन्दाखेरि त्यो नेपालको ट्रमा के, उनीहरूलाई बत्ती जान्छ सो पहिल्यै घुसार्न गइहालेको के, त्यो थियो नि त ट्रमा।
हो, मलेसियामै। हो
भने पछाडि जब कुलमान घिसिङज्यू आउनुभयो, लामो समय हामी के गर्यौँ त त्यो काठमाडौँ बेलुका हेर्दा ल्यान्ड गर्दाखेरि पनि वाउ अमेजिङ, हामीले नेपाल हेर्न सक्थ्यौँ।
हो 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 नि।
त्यत्रो वर्ष चाहिँ हामी लोड सेडिङ मुक्त भयौँ। तर फेरि रिसेन्टली अब कुलमान घिसिङज्यूको पद चाहिँ जब उहाँको सकिने बित्तिकै, उहाँको कार्यकाल सक्ने बित्तिकै, न्यू पर्सन आउने बित्तिकै फेरि लोड सेडिङको क्रम जारी भयो कि। अब हिजोसम्म चाहिँ कुलमान घिसिङज्यूले चाहिँ त्यत्रो समयसम्म चाहिँ लोड सेडिङबाट हामीलाई मुक्त गराइदिनु भयो।
हजुर हजुर।
All of sudden new management आउने बित्तिकै चाहिँ फेरि त्यो ब्याक टु स्क्वायर वानमा कसरी जान सम्भव भयो त?
फेरि त्यस्तै हुन लागेको चाहिँ होइन होला नै भन्छु म, होइन।
अह
मेरो विचारमा चाहिँ अब केही टेक्निकल प्रब्लम त त्यहाँ भयो होला, अन टाइम त्यो सल्भ हुन सकेन।
अह
तर मैले भने नि, मलाई विश्वास छ अब चाहिँ हामीले लोड सेडिङमा समय गुजार्नु पर्दैन। अब फेरि त्यस्तै खालको समय आउने सङ्केत पायो भनेदेखि अब जनता नै जागरुक भइसकेकोले गर्दा जनता चाहिँ नि उत्रिन्छन् सडकमा।
अह राइट, उत्रिन्छ नि
त्यसले गर्दाखेरि अब लोड सेडिङमा हामी फर्केर जानुपर्ने अवस्था चाहिँ आउँदैन नै भन्ने कुरामा चाहिँ म विश्वस्त भएकै कारणले गर्दाखेरि इलेक्ट्रिक टु विलरको चाहिँ नि बिजनेस हामीले स्टार्ट गऱ्यौँ।
इभीमा। अह
फेरि हामीले चाइनामा गएर 2018मै त्यहीँको पनि मार्केट रिसर्च गरिसकेपछि चाइनामै टप 3मा परेको ब्रान्ड टेएलजी ब्रान्ड, चाइनामा चाहिँ ताइलिङ भन्छ यसलाई, टेएलजी ब्रान्डलाई हामीले नेपाल ल्याउन सकेका हौँ।
ओके, ए ओके ओके,
अघि यो कुरा हामीले गर्नुको एउटा कारण के थियो भने लोड सेडिङबाट मुक्त हुनुको साथसाथै हाम्रो देशको व्यापार घाटाको समग्र घाटाको लगभग 20-25% पेट्रोलियम पदार्थको आयातमा मात्रै भइराखेको थियो है।
हो नि, राइट राइट,
अब त्यसलाई सकेसम्म कसरी न्यून गर्ने र देशमै उत्पादन भइराखेको विद्युतलाई कसरी बढीभन्दा बढी खपत गर्ने भन्ने सोचेर नै मलाई पेट्रोलको बाइकहरूको कुनै एउटा डिलरसिप लिएर बेच्न सजिलो हुन्थ्यो होला नि, तर अब चाहिँ हामीले इलेक्ट्रिकमा स्विच गर्नुपर्छ भन्ने हाम्रो सोच आइसकेपछि हामीले चाहिँ यो सुरु गऱ्यौँ।
विद्युतलाई राइट,
टेएलजी ब्रान्ड चाइनाको टप 3मा, at the same time United Nation संयुक्त राष्ट्र सङ्घको पनि इन्भाइरोमेन्ट ई मोबिलिटी प्रोग्राम पार्टनरको लागि पार्टनर ब्रान्ड हो टेएलजी। त्यसले गर्दा अझ बढी विश्वसनीय हुन पुग्यो।
ओ
अब युनाइटेड नेसनले त ह्याङ्की प्याङ्की जो टिम जो ब्रान्डसँग पनि एउटा पार्टनरसिप त गर्दैन, उसले पार्टनरसिप गरेको भनेको मतलबै यो ट्रस्ट वर्दी ब्रान्ड हो, विश्वास गर्न सक्ने राम्रो क्वालिटीको ब्रान्ड हो भन्ने हामीलाई पनि लाग्यो र त्यही किसिमको पर्फर्मेन्स पनि भइराखेको छ विगत 6 वर्षदेखि, 5 वर्ष पुरा भएर छैटौँ वर्षमा चलिराखेको छ होइन।
दिँदैन, गर्दैन, राइट, ब्रान्ड। अह कस्तो छ अहिले इलेक्ट्रिक भेहिकलहरूको, not only two wheelers होइन, फोर विलरको पनि कतिको मार्केटहरू चाहिँ तपाईँले राम्रो देखिरहनु भएको छ?
हजुर, ओके, फोर विलरको कुरामा त एउटा रिसेन्ट एउटा न्युजबाट के भन्न सक्छु भने नेपालमा 100वटा गाडी फोर विलरको कुरामा 100वटा गाडी फोर विलर बिक्री भइराख्दाखेरि 76वटा चाहिँ इलेक्ट्रिक भइराखेको अवस्था।
हजुर, ह
यो भनेको 100वटामा 76वटा, क्वान्टिटीमा नजाउँ, क्वान्टिटीमा होइन मैले भनेको छु, जब 100वटा भनौँ न एक दिनमा या एक महिनामा 100वटा गाडी बिक्री भइराखेको अवस्थामा 76वटा चाहिँ इलेक्ट्रिक।
ह 6 इलेक्ट्रिक।
यो संसारकै एक नम्बरमा पर्ने रहेछ। नेपाल त्यसरी अगाडि बढिराखेको छ, होइन, अझै बढ्ने क्रम जारी नै छ।
ओके। सस्तो पनि लाग्यो कि सञ्जीवजी मलाई, किन भन्दाखेरि पेट्रोल भर्दाखेरि एकचोटिमा हामी अब लङ टुर जानु पऱ्यो भने 10-20 हजारको पेट्रोल भर्नुपर्ने छ फुल ट्याङ्क होइन।
हजुर, हो हो
जब हामी इलेक्ट्रिकमा जाँदाखेरि तपाईँको चार्ज गर्छौँ 1 घन्टा 1.5 घन्टामा, अब त्यो मेन चार्जरमा चार्ज गर्दाखेरि त्यो अलि हाई हाई भल्युम भएकोमा 400-500मा तपाईँ my God कति किन्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ फिल हुने हामीलाई, तर तपाईँ रेगुलर युज गर्दाखेरि इलेक्ट्रिक जस्तो सस्तो चाहिँ मलाई केही पनि लागेन कि।
हो, 400-500 रुपियाँ लाग्यो, आउन 400-500 रुपियाँ, जाँदा 500 रुपियाँ, 1000 rupees. हो हो हो, रनिङ कस्ट भेरी लो।
अनि कति कुराहरूमा मतलब भनेको मतलब यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि those who are watching our चिया गफ होइन, तपाईँले भन्दाखेरि चाहिँ ए मेरो पेट्रोल या डिजल गाडी चाहिँ मेरो यस्तो राम्रो यो त्यो होइन अथवा सस्तो छ किन्दाखेरि भन्नु होला, तर त्यसको कस्ट कति जान्छ भन्ने कुरा हो कि सर्भिसिङमा।
हजुर, कस्ट सँगसँगै मैले एक दुईवटा कुरा एड गर्न चाहेँ। कस्टको कुरामा जसले चलाउनुहुन्छ उहाँको त एकदमै तपाईँले चाल पनि पाउनुहुन्न, तपाईँको खर्च थोरै जुन भइरहेछ बिजुलीमा त्यो तपाईँले चालै गर्नुहुन्न।
ओहो,
तपाईँको पैसा जुन पेट्रोलमा हुने खर्च, डिजलमा हुने खर्च बचेको तपाईँले मजासँग फिल गर्न सक्नुहुन्छ, होइन?
फिल हुन्छ तपाईँको बिलै आउँदा पनि 3-4 हजारको के, अब हामी पनि गाडी चार्ज गर्दाखेरि।
एक्ज्याक्टली। र एट the same टाइम नेपालीहरूले नेपालमा किन इभी चलाउनु पर्छ भन्ने कुरामा म केही कुराहरू एड गर्न चाहेँ।
राइट राइट, ओके,
एउटा जसले चलाउनुहुन्छ उहाँको आफ्नो पकेट हेल्थको लागि पनि राम्रो, पकेटको इन्भाइरोमेन्टको लागि राम्रो, भने हाम्रो इन्भाइरोमेन्टमै पनि जुन किसिमले हामीले सुन्छौँ नि, संसारकै सबैभन्दा प्रदूषित सहर काठमाडौँ, कति नमजा लाग्छ।
हेल्थ काठमाडौँ हो नि,
त्यो प्रदूषण रोक्ने काम जनताले नै गर्नु जरुरी छ, जनता जागरुक हुनु जरुरी छ।
राइट,
त्यसको लागि पनि हामी इभीमा चाहिँ स्विच गर्नु आवश्यक भइसक्यो।
हो
व्यापार घाटाको कुरा गरेँ नि, कति यसले चाहिँ नि व्यापार घाटा जुन भइराखेको त्यसलाई घटाउन मद्दत गर्छ र बढीभन्दा बढी विद्युत त्यसमै खपत हुँदाखेरि तपाईँको पेट्रोलियम पदार्थको लागि पैसा विदेश गएन र देशमै विद्युतको कारण थप पैसा देशभित्रै रह्यो नि, देश बाहिर गएन।
हो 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 सही गएन, राइट। अनि कतिजना जसले चाहिँ हाइड्रोमा इन्भेस्टमेन्ट गर्नु भएको छ उहाँहरूको पनि त लगानी उठ्यो नि त फेरि, होइन र?
हजुर, हो नि, हो नि। त्यसले समग्रमा अन्ततोगत्वा देशलाई नै फाइदा हुने भएकोले गर्दाखेरि नै हामीले ल्याएको।
इभी।
तर हो, यहाँनिर चाहिँ नि गभर्मेन्टबाट एक दुईवटा कुराहरू भइदियो भने जो इम्पोर्ट गर्नेहरूलाई केही सुविधाहरू दिएको अवस्थामा र क्वालिटी कन्ट्रोल चाहिँ राम्रोसँग गर्नु पर्थ्यो।
तर फेरि इभीमा अलिकति प्रब्लम के पनि आयो भने एक दुईवटा इन्सिडेन्टहरू घट्दियो कि ब्लास्ट भइदियो नि त होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूलाई डर पनि भयो कि
हजुर हजुर, यहाँनिर मैले केही कुराहरू तपाईँलाई क्लियर गर्न चाहेँ। केही ब्रान्डहरूको केही ब्याट्रीमा समस्या भएर त्यो खालको इन्सिडेन्टहरू र एक्सिडेन्टहरू भएको नै हो।
प्रब्लम आयो, भयो, हो
त्यही कुरालाई टेल्जीले मध्यनजर गरेर हामीले चाहिँ कि ग्राफेन भन्ने ब्याट्री छ, सस्तोमा छ, त्यसमा इम्पोर्ट गरिराखेका छौँ भने अर्को एउटा छ लिथियम आइरन फोस्फेट, लिफेपो 4 भन्छौँ, त्यो ब्याट्री हामीले ल्याइराखेका छौँ।
ओके,
हामीले अरू कुनै ब्याट्री ल्याउँदैनौँ। लिथियममा पनि लिथियम आयनदेखि लिएर लिथियम आइरन फोस्फेट या अन्य ब्याट्रीहरू छ भने हामीले चाहिँ लिथियम आइरन फोस्फेट ल्याइराखेका छौँ, जुन चाहिँ एक किसिमले तपाईँले फायर प्रुफ भन्न मिल्ने अन्य lithium ब्याट्रीहरूको तुलनामा 99.9% सेफ
ए okay, okay, fire proof,
र लाइफ अरू लिथियम आयनको तुलनामा 4 गुणा बढी लाइफ छ। फर example, हामीले ल्याइराखेको जुन लिथियम आइरन फोस्फेट ब्याट्री छ त्यसको तपाईँले डाटा सिट हेर्नुभयो भने कम्तीमा पनि 2 लाख किलोमिटर चल्ने खालको ब्याट्री हामीले ल्याएर, इमेजिन टु विलरमा 2 लाख किलोमिटर चल्ने मात्रै टेल्जीसँग छ आजको दिनमा।
okay, ओके, भनेपछि त्यति कन्फिडेन्टको साथमा तपाईँ भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, हामीले अहिले दिने वारेन्टी नै 3 years or 80,000 kilometre त हामी वारेन्टी नै दिन्छौँ।
ओके,
तपाईँको केही समस्या आयो भने रिप्लेसै पनि गरिदिने खालको वारेन्टी दिन्छौँ हामी, रिप्लेसै गरिदिने खालको।
रिप्लेसै गरिदिनुहुन्छ? वा, त्यत्तिको secure भयो भने
र फेरि price very low, not competitive, प्रतिस्पर्धात्मक प्राइस मात्रै होइन, अनबिलिभेबली चाहिँ सस्तो प्राइसमा चाहिँ टेल्जीले यो लिथियम आइरन फोस्फेटमा हामीले आफ्नो मोडलहरू जुन तपाईँले भर्खरै हाम्रो यस कुमारजीबाट बनेको म्युजिक भिडियो हेर्नुभयो होला स्मिता प्रधानजीको हल्का हल्का, त्यसमा पनि फिचर भएको छ यो त्यो स्कुटर्सहरू होइन।
काम गरिरहेछ अहिले। हल्का हल्का। कसरी कनेक्ट हुनुभयो तपाईँ र यशजी? किन भन्दाखेरि त्यहाँ यति मजाले तपाईँको प्रोडक्टलाई यति मजाले उहाँले ब्रान्डिङ गरिदिनु भएको छ कि हामी पनि अब हेरेको हेऱ्यौँ भयो, हामीलाई पहिला थाहा थिएन, तर जब हामीले यशजीको म्युजिक भिडियो योभन्दा अगाडि हल्का हल्काभन्दा अगाडि पनि हामीले हेरेका थियौँ सुस्तरी सुस्तरीमा, त्यहाँ पनि हेरेपछि ए ओके यो पनि रहेछ भन्ने हामीलाई थाहा भयो होइन।
हजुर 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 हजुर।
यशजीसँग चाहिँ तपाईँको कनेक्सन कसरी भयो?
म उहाँलाई चिन्थेँ राम्रोसँग।
ओके,
उहाँले सायद भन्छु उहाँले मलाई कहीँ कतै देख्नुभएको सुन्नुभएको होला, तर दोहोरो चिनजान परिचय भेटघाट नै कहिले पनि थिएन।
ओहो,
म सोरुममा नहुँदाखेरि उहाँले चाहिँ नि फोन गरेर म्युजिक भिडियो बनाउने क्रममा फोन गर्दाखेरि ठ्याक्कै मेरो कम्पनीको चेयरम्यान मेरो आफ्नै भिनाजु हुनुहुन्छ राजेश राज कर्णिकारजी, उहाँसँग फोनमा कुरा भएछ।
अह अह,
अब भिनाजुले त अब उहाँलाई नामबाट त्यति राम्रोसँग नचिनेको भए पनि उहाँले आफ्नो गानाको कुरा मैले छोएको पानी चल्दैन भन्ने गाना मैले नै गाएको हो भन्ने कुरा भएपछि आउनुहोस् न एकचोटि बसेर कुरा गरौँ भन्ने भएछ।
गीत चल्दैन राइट? अह,
अनि म भएको बेला आउनुभयो। त्यसरी चाहिँ नि हाम्रो चिनजान भयो र त्यो बेलादेखि नै हाम्रो कोलाबोरेसन सुरु भएको, सुस्तरी सुस्तरीबाट सुरु भएको आज हल्का हल्कासम्म आउँदाखेरि सुस्तरीबाट बेसरी नै हाम्रो चाहिँ नि सम्बन्ध प्रगाढ हुन पुगेको छ।
चिन्जानु भयो, अटुट साथ छ। आहा, तपाईँले चाहिँ पर्सनली भन्नुपर्दा यश कुमारलाई चाहिँ कसरी पाउनुभयो उहाँलाई चाहिँ?
ओके, यो निकै राम्रो क्वेसन।
मतलब
वास्तवमा दोहोरो चिनजान थिएन, भेटघाट थिएन। म त अब टेलिभिजनमै काम गर्ने भए पनि म खेलकुद बाहेक दायाँ बायाँ त्यति जान्दिनँ, बुझ्दिनँ।
गीत त सुनेकै हो, खेलकुद। आहा आहा,
अनि उहाँ समाज परिवर्तन हुनुपर्छ भन्ने कुराहरू आफ्नो गीत सङ्गीत मार्फत त्यो सन्देश प्रवाह गर्ने एउटा अभियन्ता भनौँ या संवाहकको रूपमा म चिन्थेँ उहाँलाई
सन्देश, अभियन्ता। ओके, वाउ, नाइस वर्ड है।
होइन। समाज अनि जुन खालको उहाँको गीतहरू छ त्यो गीतमा तपाईँले प्रेम देख्नुहुन्छ, त्यो गीतमा तपाईँले पीडा बिछोड देख्नुहुन्छ र एट the same time समाज परिवर्तनको सन्देशहरू पनि देख्नुहुन्छ।
सन्देश डेफिनेटली
यो खालको सङ्गीत सिर्जना गर्ने सङ्गीतकर्मीहरू बिरलै, कि तपाईँले प्रेमको गीत सुन्नुहुन्छ कि तपाईँले बिछोडको गीतहरू सुन्नुहुन्छ।
हो नि,
समाज परिवर्तनको लागि त्यो पनि मान्छेलाई त्यो मन्त्रमुग्ध पारेर गर्न सक्ने कमै मान्छेमा पर्नुहुन्छ।
गीत सङ्गीतको माध्यमबाट।
त्यो कारणले म I was a huge fan होइन। अनि दोहोरो चिनजान नै भइसकेपछि र हामी र हाम्रो कन्सेप्ट जुन छ नि अलिकति सिमिल्यारिटी पनि देखेँ।
आहा,
उहाँ पनि कुनै किसिमले समाज परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिइराखेको, हामी पनि अब इलेक्ट्रिकमा स्विच हुनुपर्छ भन्ने सन्देश दिइराखेको अवस्थाले गर्दाखेरि
ओ समाजलाई म्याच भयो।
हजुर
भनेपछि त्यो विचारहरू मिलिसके पछाडि चाहिँ होइन मान्छेहरू त्यो नजिकपन हुनलाई चाहिँ धेरै समय नलाग्दो रहेछ कि।
हजुर डेफिनेटली नलाग्ने हो नि।
अब जबदेखि यश कुमारजीसँग तपाईँको चिनजान भएपछि नेपाली गीत सङ्गीतलाई चाहिँ कतिको चासो दिनुभएको छ त अहिले?
होइन, इन्ट्रेस्ट त पहिलादेखि नै थियो। धेरैजना कलाकारहरू त मेरो साथीहरू नै हुनुहुन्छ, नजिककै साथीहरू मित्रहरू हुनुहुन्छ।
अह,
मैले भन्न खोजेको म इन डेप्थमा मात्रै म्युजिक फिल्डमा इन्भल्भ नभएको भन्ने मात्रै मैले बताउन खोजेको।
नभएको।
म स्पोर्ट्समा यसरी मैले समय बिताएँ। मैले कुनै साङ्गीतिक कार्यक्रम चलाउँदाखेरि त्यो सुहाउने हुँदैन जस्तो लाग्छ, सुहाउँदैन जस्तो लाग्छ क्या।
तर सुहाउँछ नि तपाईँको त्यो, जब मैले सुने तपाईँले कसैको विषयमा चाहिँ अलिकति कमेन्ट गरिरहँदाखेरि ती मजाले शब्दहरू चयन गर्ने, त्यो हेर्दाखेरि तपाईँ स्पोर्ट्समा मात्र होइन कि अन्य प्रोग्रामहरूमा पनि तपाईँको भोइस फिट हुन्छ है।
हजुर हजुर, Thank you.
अब त्यो चाहिँ हामीले पनि फिल गरे because we belong from the same industry.
हजुर हजुर हजुर,
भोइसको कुरा गर्दाखेरि तपाईँको पनि बिचमा एउटा एक समय चाहिँ अलिकति भोइसको चाहिँ तपाईँले प्रब्लम भएको थियो भन्ने कुराहरू जिकिर गर्नुभएको थियो, खास के भएको थियो
हो हो हो। एउटा जुन भोकल कर्डमा एउटा सानो
कर्ड्समा? अह, नट्स,
त्यसलाई नोड्युल भन्दो रहेछ, भोकल नोड्युल। त्यो हुने चाहिँ को कसलाई रहेछ भन्दाखेरि सिङ्गर्सहरूलाई, टिचर्सहरूलाई होइन।
एङ्कर्स,
अनि मैले डक्टरसँग भेटेपछि अब त यो कमेन्टेटर्सलाई पनि हुने, कमेन्टेटर्स नोड्युल पनि त्यो एक किसिमले ट्युमर
त्यो मैले नि फेस गरे भएर सोधेको।
जस्तै नै हुने, अनि जसले गर्दाखेरि तपाईँको स्वर बिग्रिने होइन।
आहा, हो
अब 99.9% चाहिँ नि नन क्यान्सरस नै हुँदो रहेछ, नन क्यान्सरस।
हो।
त्यसले गर्दाखेरि सर्जरी गरिहाल्नु नपर्ने।
तपाईँको त्यो मेरो चाहिँ दुई तिनवटा नै त्यो नुडल्स पलाएको थियो कि दुईवटा
दुई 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 किसिम, एउटा भोकल कर्डमा भोकल नोड्युल र अर्को पोलिप्स।
हो त्यही।
भन्ने हुँदो रहेछ यो।
ए ओके, मलाई चाहिँ त्यो नुडल्स नै भनेको थियो, अनि थेरापी गर्दा गर्दा ठिक भयो।
ओके,
अनि I took a long break, यति ब्रेक लिनु पऱ्यो कि त्यो झन्डै मैले मेरो करियरै, यो मिडियाको करियरै छोड्नुपर्ने कन्डिसन पनि भएको थियो कि।
हो, therapy is the best. हो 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 हो। त्यसले गर्दाखेरि म के कुरा भन्छु, म कमेन्ट्री गर्दाखेरि जुन किसिमले हामी चिच्याउनु पर्ने हुन्छ, अब मैले त्यसलाई अलिक कम गरेको छु। र यो नर्मली बोल्ने बेला पनि म अहिले कम, अलि सानो स्वरले बोल्न थालेको छु। मैले पहिला जुन किसिमले अहिले एउटा अलि एक्साइटेड भएर अलि ठुलो स्वरले बोल्थेँ, मैले त्यसलाई चाहिँ कम गरेको छु अहिले।
जब प्रब्लम भएपछि
यो नै पनि एउटा थेरापी हुने रहेछ वास्तवमा।
त्यो बेलामा म चाहिँ साह्रै फ्रस्ट्रेट नै भएको थिएँ, मैले नेपालै छोडेको थिएँ त्यतिखेर होइन। तपाईँले के कस्तो महसुस गर्नुभएको थियो?
2018 को वर्ल्ड कप नेपालीमा कमेन्ट्री गर्नुपर्ने थियो, म फेस गरिराखेको थिएँ भोकल नोड्युल प्रब्लम, होइन।
ओके,
यति गाह्रो भयो, म दिनको दुई टाइम चाहिँ, एउटा टाइमिङ रातभरि हामी फुटबल लाइभ गर्दामा बिजी हुन्थ्यौँ हामी, म टाइम भ्याएर दुई टाइम म यो स्पिच थेरापी, भोकल कर्डको थेरापीलाई गइराखेका हुन्थेँ।
थेरापीको लागि
तर नेपालीमा कमेन्ट्री अफिसियल च्यानलको लागि वर्ल्ड कपको अफिसियल कमेन्टेटर भएर आफ्नो भाषामा कमेन्ट्री गर्न पाउने त्यो अपर्च्युनिटीलाई चाहिँ म गुमाउन चाहन्न थिएँ। Thanks to अभिनव जोशी, मेरो असाध्यै प्यारो भाइ, उसले पनि एकदमै सपोर्ट गर्यो, त्यसले गर्दा पनि हामीले त्यो गर्न सक्यौँ। अभिनव जोशी र मैले चाहिँ सँगै गरेका थियौँ 2018को वर्ल्ड कप नेपालीमा कमेन्ट्री।
18को कुरा।
सो अभिनवको पनि राम्रो साथ पाएकोले गर्दाखेरि त्यो गर्नलाई सजिलो भयो, राम्रोसँग गर्न सक्यौँ हामीले।
एउटा प्रश्न मैले गर्न चाहेँ कि त्यो किन भन्दाखेरि चाहिँ जब हाम्रो काम त बोल्ने नै हो नि, हाम्रो सारा दुनियाँ हाम्रो संसारै यही आवाजमा रहेको छ कि, तर जब हाम्रो आवाज नै रहेन, जस्तो यो भोकलमा जुन हाम्रो न्युडल्सको प्रब्लम आयो नि हामीलाई होइन, त्यो प्रब्लम आइसकेपछि डक्टरले तपाईँलाई भन्नुभयो कि you have to take rest, otherwise तपाईँलाई क्यान्सर समेत हुनसक्छ।
हजुर, हो।
अब धेरै नै गऱ्यो भने चाहिँ होइन, तपाईँ मान्नुहुन्न, तपाईँ काममा मात्रै फोकस गर्नुहुन्छ र रेस्ट गर्नुहुन्न भने तपाईँलाई क्यान्सरै हुनसक्छ भने अब तपाईँ इमेजिन गर्नुहोस्, स्पोर्ट्सको किरा होइन, स्पोर्ट्सको लागि रगत रगतमा मेरो स्पोर्ट्स छ भन्ने व्यक्ति, कमेन्ट्रीमा एउटा भनौँ न आफ्नो हिस्ट्री बनाउँदै गरेको मान्छे, जब भोकलमा त्यो प्रब्लम आइसकेपछि एउटा थट्स कस्तो आएको थियो तपाईँको?
ओके, 2018कै कुरालाई मैले जोड्न चाहेँ। मेरो लगभग वर्ल्ड कप, रसियामा भएको वर्ल्ड कप सुरु हुनुभन्दा एक महिना अगाडि चाहिँ नि सम्म म डक्टरकोमा रेगुलरली गइराखेको थिएँ। अब मलाई यो एक महिनाभित्र यो तयार हुनु छ, होइन। तर उहाँले चाहिँ के भन्नुभएको थियो भने 99% नन क्यान्सरस नै हो, होइन, तर तपाईँले रेस्ट गर्नुपर्छ, थेरापी गर्ने, भोइस रेस्ट गर्ने गर्नुपर्छ। हुँदा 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 हप्ता दिन अगाडिसम्म पनि ठिक भइरहेको थिएन, 5-6 दिन अगाडिसम्म पनि ठिक भइरहेको थिएन। मैले चाहिँ डक्टर मिल्छ भने सर्जरी गरेर हुन्छ भने गरिहालौँ न,
हो, हतारामलाई
विदिन अ विक मलाई नेपालीमा त्यो वर्ल्ड कप मैले कमेन्ट्री गर्नुपर्ने छ भन्दाखेरि त्यो नगर्नुहोस्, त्यसको रिस्क फेरि अर्कै छ,
त्यो फेरि आउने रहेछ क्या फेरि।
होइन। उहाँले मलाई के भन्नुभयो, तपाईँले वर्ल्ड कप कमेन्ट्री गर्न नपाउँदैमा this is not the end of the world भन्नुभयो क्या डक्टरले।
हो,
उहाँले त्यो सोच्नुभयो, तर मेरो लागि चाहिँ जुन मैले पाउँदैछु त्यो अपर्च्युनिटी, त्यो गर्न नपाएको खण्डमा मेरो लागि एन्ड अफ the world जस्तै अवस्था हुन्थ्यो वास्तवमा।
थियो थियो डेफिनेटली।
मैले जोर जबरजस्ती नै गरेर, मैले भने नि दिनको दुईचोटि थेरापी सेन्टरमा गएर थेरापी गरेर, अरू बेला आफू फेरि घरमा पनि थेरापी गर्दै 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 त्यो एक महिना चाहिँ एकदमै गाह्रो, बोल्दा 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 स्वर पुरै गइसकेका हुन्थ्यो, ब्रेक लिन्थेँ। त्यो बेला अभिनवले सम्हाल्थ्यो, यता आएर चाहिँ नि तातो पानी मह पिउँदै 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 अलिकति स्वर आउने बित्तिकै फेरि माइकमा गइहाल्थेँ, कमेन्ट्री गर्थेँ।
तम्सिहाल्ने,
किनभने मैले भने नि त्यो गर्न नपाएको भएदेखि मेरो लागि एन्ड अफ the world जस्तै अवस्था हुन्थ्यो।
सायद जिन्दगीमा ठुलो रिग्रेट हुन्थ्यो होला है।
एक्ज्याक्टली, त्यसरी पनि गरेँ मैले।
त्यो चाहिँ सेम स्टोरी रहेछ भनेको तपाईँ र मेरो।
हो, भोकल नोड्युल धेरै कमजनाले मात्रै फेस गरेको होला सायद हाम्रो इन्डस्ट्रीमा। त्यही हो र मैले एकदम हाई पिचमा गाउनेहरूलाई साथै म उहाँहरूलाई चाहिँ सजेस्ट गर्छु कि त्यसलाई चाहिँ कसरी हुन्छ मिनिमाइज गर्नुहोस् भन्छु म।
तर सिङ्गरहरूले हुनुहुँदो रहेछ, सिङ्गरहरूको भएको रहेछ। तपाईँको मैले देखेको एकजना टिचरको अनि हाम्रै सिङ्गरहरूको म नाम लिँदिनँ, जब म थेरापीको लागि जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, मेरो त तपाईँ त अझ एटलिस्ट जेन्ट्स भन्नु न, भोइस त जेन्ट्सकै आउँछ नि त, म त अब फलानु बोलिरहेको छु नि के दाइ सुषमा दिदीलाई दिन्न भन्थेँ कि मैले, अरे यार म बोल्दैछु भन्थेँ कि मैले, यस्तो स्वरै आउँदैन थियो मेरो, पुरै केटाको जस्तो एकदमै धोद्रे स्वर आउने।
हजुर, हजुर,
अनि अलिकति सुरुमा प्रोग्राम स्टार्ट गर्दा चाहिँ मिठो स्वर आउने, पछाडि त पुरै स्वर बस्दै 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 गएर त्यो दुख्ने के, पीडा हुने के, बा कति चिलाउने, कति दुख्ने त्यो पेन होइन।
हो, भाइब्रेट हुने, स्वरै ख्यार ख्यार भएको जस्तो भइदिने।
अनि मलाई त लाग्थ्यो मेरो नि अघि तपाईँले भने जस्तो संसारै गयो, अब एङ्करिङ बाहेक अरू त सोच्नै सकिन्न थियो नि त।
हजुर
त्यस्तो हुँदो रहेछ क्या करियरको पिकमा पुग्दाखेरि र त्यो कुनै चिज अचिभ गर्ने बेलामा जब हेल्थमा इस्यु आइसके पछाडि चाहिँ we cannot do anything.
हजुर, हो, health first.
So भनेपछि हेल्थ is very important है, health first. All right Sanjeevji, thank you so much. आज मैले भने नि अघि नै स्टार्टिङमै तपाईँको धेरै खालि फुटबलको कुरा हुन्थ्यो भने आज सञ्जीवजीलाई अझ बढी नजिकबाट तपाईँको कुराहरू पनि हामीले सुन्ने मौका पायौँ।
हजुर,
सायद कतिजना तपाईँका फ्यानहरू हुनुहुन्छ, अझ बढी तपाईँलाई चाहिँ नजिकबाट चिन्ने चाहिँ मौका उहाँले पाउनुभयो जस्तो मलाई लागेको छ। Thank you so much, आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. सधैँ नै प्राइम टाइम टेलिभिजनमा आउनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। चिया गफमा सायद मेरो यो थर्ड टाइम जस्तो लाग्छ है।
ओके,
तपाईँले जुन माया गर्नुभएको छ, thank you so much. र खेलकुदको लागि र अहिले इभीको कुरामा पनि कुनै बेला केही सरसल्लाह गर्नु परेको अवस्थामा
केही छ offer like those who have come from like हुन्छ नि चिया गफ हेरेर?
छ नि, दसैँको लागि त हाम्रो एकदम स्पेसल अफर, चिया गफ हेरेर आउनुभएकोहरूलाई त झन् स्पेसल अफर नै हामी दिन्छौँ। साँच्चै नै हामीले अहिले नयाँ नयाँ अफरहरू, स्किमहरू पनि ल्याइराखेका छौँ होइन। नक्साल नारायण चौरमा हाम्रो सोरुम छ, भिजिट गर्नलाई मैले रिक्वेस्ट गरेँ सबैलाई।
र जसले चाहिँ चिया गफ हेरेर तपाईँको सोरुममा आएको भन्नुहुन्छ भने के स्पेसल डिस्काउन्ट चाहिँ definitely हाम्रो reference लिएर आउनुभयो भने पाउनुहुन्छ।
Definitely definitely, for sure, for sure, पक्का, त्यसको तपाईँले चिन्ता नगर्नुहोस्। र सबै तपाईँ प्राईम टेलिभिजन HD च्यानलको फ्यामिलीलाई पनि मैले तपाईँलाई अनुरोध गरेँ सबैजनालाई मेरो सोरुममा लिएर आउनुको लागि।
हस्, thank you so much. Sure sure sure, हस्, thank you so much.
Thank you so much. हस्।
Alright, आज हामीले कुराकानी गऱ्यौँ, यहाँले एकदमै रुचाउनु भएको कमेन्टेटर यानि कि स्पोर्ट्स पर्सनालिटी हुनुहुन्छ र सँगसँगै उहाँ थ्री स्टार क्लबका पूर्व महासचिव र नेपाल स्पोर्ट्स जर्नालिस्ट फोरमका उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले खेल जगत सँगसँगै आफ्नो व्यापारिक, आफ्नो जुन पारिवारिक व्यापारको जुन सिलसिला छ त्यसलाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ। एकदमै इन्सपायरिङ व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ र आजको यो स्पेसल एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ग्यान्टी प्रेजेन्ट्स चियागफबाट म सुषमा लामा, सञ्जीवजी लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।